साहस गर्नेहरू कहिल्यै पछाडि पर्दैनन्, कि त जित्छन् कि त सिक्छन्। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरूलाई। म हुँ पूजा गेवाली। मेरो घर बुटवल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही। पेसाले म एक प्रशिक्षक। यहाँ उपस्थित सम्पूर्ण आदरणीय सर म्यामहरूलाई आयोजक संस्था न्यू कान्तिपुर मन्टेसरी ट्रेनिङ सेन्टरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय सर म्यामहरू, आज मिति 2081 साल फागुन 18 गते आइतबार, तदनुसार 2025 अप्रिल 3 तारिक, 2 तारिक, तदनुसार यति बेला हामी 7 बजेर 42 मिनट गइसकेको छ। हामी उपस्थित भएका छौँ न्यू कान्तिपुर मन्टेसरी ट्रेनिङ सेन्टरको भर्चुअल माध्यमबाट सञ्चालन हुने फ्री क्लासमा हामी उपस्थित भएका छौँ। आजको यस क्लास हाम्रो करिब 9 बजेसम्म सञ्चालन हुनेछ। यस सेसनमा हामी दुईवटा सेसन अथवा दुईवटा महत्त्वपूर्ण प्रशिक्षकहरूबाट आजको कक्षालाई अगाडि बढाउनेछौँ। कृपया यहाँहरूले आफ्नो भिडियोलाई अन गरेर र अडियोलाई म्युट गरेर हामीलाई साथ दिनुहुनेछ भन्ने आशा गरेका छौँ। हामी प्रविधिबाट जोडिएका छौँ। 7 बजेदेखि, 7:30देखि हाम्रो सुरु भएको यस कक्षालाई, यस फ्री कक्षालाई 9 बजेसम्म सञ्चालन गर्दै गर्दा हामी साँच्चीकै प्रविधिबाट जोडिँदै गर्दा केही हामी कक्षाबाट छुट्न गयौँ भने हामी पुनः यही लिङ्कबाट जोडिनेछौँ। त्यतिन्जेलसम्म यहाँहरूले आफ्नो हातमा कपी र कलम, हामी शिक्षक हौँ, शिक्षक बन्ने चाहनामा आएका छौँ र शैक्षिक अभियानमा जुटेका छौँ। यहाँहरूले कृपया आफ्नो हातमा कापी र कलम पक्कै राख्नु भएको छ भन्ने आशा गरेकी छु। भनिन्छ नि, जब हामी सिक्न खोज्छौँ भित्रैदेखि चाहन, यति बेला हेर्नुहोस् त सर म्यामहरू, साँच्चीकै हामी यति बेला परिवारलाई समय दिने समय थियो, तर पनि हामी आफू केही गरौँ, आफू सिकौँ र अरू समाजमा आफू बनेर अरूलाई बनाऊ भन्ने अभियानमा हामी मनमा एउटा झमर्को बजेर हामी शिक्षक शैक्षिक जगतमा हामी महत्त्वपूर्ण व्यक्तित्वहरू जुटेका छौँ। यो अमूल्य समय फ्री कक्षा भए तापनि साँच्चीकै यो फ्री कक्षा भन्न मिल्दैन, किनकि यसमा त हजुरहरूले महत्त्वपूर्ण समय लगानी गर्नुभएको छ। त्यसैले गर्दा हामीले पैसा कमाउन सक्छौँ, तर समयलाई यही समय, यही ठाउँ, यही परिस्थिति हामी पाउन सक्दैनौँ। त्यसैले आदरणीय सर म्यामहरू, यहाँहरूले आफ्नो भिडियोलाई अन गरेर साथ दिनुहुनेछ र अबको हामीले यस सेसनमा के के गर्नेछौँ भन्ने विषयवस्तुमा हामीले यस सेसनमा न्यू कान्तिपुर मन्टेसरी ट्रेनिङ सेन्टरका प्रबन्धक मैले यहाँ देखिसकेको छु। कृपया उहाँलाई मैले अबको केही सेसन दिनेछु र हामी दुई सेसन। हरि महतो सर, यहाँलाई पनि नमस्कार। आज मात्रै जोडिनु भएको सम्पूर्ण सर म्यामहरू, कृपया यहाँहरू कुन कुन जिल्लाबाट हुनुहुन्छ, यहाँहरूले हामीलाई च्याट बक्स खुल्ला छ, च्याट बक्समा हामी कुन कुन जिल्लासम्म पुग्न सक्यौँ त आफ्नो जिल्लाको नाम लेखिदिएर साथ दिनुहुनेछ भन्ने पनि आशा गरेकी छु। ल ल ल, लेख्नुहोस् त च्याट बक्समा। अर्घाखाँची, वाउ, अर्घाखाँची शर्मिला भूषाल म्याम अर्घाखाँचीबाट हुनुहुन्छ। च्याट बक्समा लेखिदिनुहोस्। झापाबाट, हामी झापासम्म पुगेका छौँ। हरि महतो सर झापाबाट जोडिनु भएको छ, झापाबाट हामीलाई साथ दिइराख्नु भएको छ। हामी किन अनलाइनबाट जोडिएका छौँ, हामी सधैँ फ्री क्लास गर्थेनौँ, हामी चाहिँ फिजिकल क्लास अथवा स्याङ्जाबाट जोडिनु भएको छ ज्योति गुरुङ, दीक्षा म्याम बुटवलबाट, गुल्मीबाट राधिका मरासिनी गुल्मीबाट, होइन, जमुना थापा मगर स्याङ्जाबाट जोडिनु भएको छ। यसै गरी हामी देश अथवा अझै अझै यहाँ पाएको लिङ्कलाई यहाँहरूले आफ्ना साथीभाइ आफन्तजनहरूलाई बाँडेर धेरैभन्दा धेरै सहभागी गरेर आजको महत्त्वपूर्ण सेसनलाई यहाँले फाइदा। झापाबाट जोडिनु भएको छ पूजा कुमारी यादव म्याम। साँच्चीकै यहाँहरूको अमूल्य समय सँगसँगै विभिन्न जिल्लामा हामी पुगेका छौँ। आजसम्म हामी न्यू कान्तिपुर मन्टेसरी ट्रेनिङ सेन्टरले भौतिक रूपमा विगत लामो धेरै समयदेखि हामी कक्षा सञ्चालन गरिरहेका छौँ। अहिले भौतिक रूपमा कक्षा सञ्चालन गर्दै गर्दा कृष्ण गैरे म्यामले पनि स्याङ्जाबाट पनि जोडिनु भएको छ। दीक्षा म्याम नमस्कार, हजुरले भिडियो अन गर्नुभयो, फेरि भिडियो अफ गरिदिनु भयो। भिडियो अन गर्नुभयो भने साँच्चीकै अन्धकार कोठामा बोल्नुभन्दा उज्यालो कोठामा बोल्दा यहाँहरूलाई पक्कै पनि यहाँहरू सुशीला म्याम, यहाँले आफ्नो अडियोलाई म्युट गरिदिनुहुनेछ, किनकि हामी यो प्रविधिमा जोडिएका छौँ, सामाजिक सञ्जाल अथवा यो हामी प्रविधिमा छौँ, यहाँका गोप्य कुराहरू बाहिरिन सक्छन्। त्यसैले गर्दा आफ्नो अडियोलाई म्युट गरिदिनु होला र भिडियोलाई अन गरिदिनु होला, किनकि यो गोप्य कुराहरू कति बेला नसुन्ने कुराहरू पनि सुनिन सक्छन्। त्यसैले म्यामले इन्फिनिटी 6X6711बाट रिनेम गर्न सायद मिलेन कि मिल्छ जस्तो लाग्छ। माथि त्यहाँ थ्री डट छ हजुरको, थ्री डटबाट हजुरले क्लिक गरेर त्यहाँ तलपट्टि रिनेम अप्सन आउँछ, रिनेममा रिनेम गरिदिनु भयो भने अझै यहाँको सुन्दर नाम लिही लिही बोलाउन मलाई अझै सहज हुने थियो। आदरणीय सर म्यामहरू, साँच्चीकै हामी विगत लामो समयदेखि न्यू कान्तिपुर मन्टेसरी ट्रेनिङ सेन्टरले मोटिभेसन कक्षा सँगसँगै हामीले फिजिकल रूपमा मन्टेसरी ट्रेनिङहरू दिँदै आइरहेका छौँ। यी मन्टेसरी ट्रेनिङ दिँदै गर्दाखेरि सबैको अहिले भौतिक अथवा हामी परिवर्तनको समयमा छौँ। परिवर्तनको समयमा सबैको माग अनुसारले हामीले मध्यनजर गरेर फिजिकल कक्षा सँगसँगै हामी अर्को सहकार्यमा जुटेका छौँ। किनकि हामी टाढाबाट उपस्थित हुन नसक्दा हाम्रो कहिले गाडी फिजिकल रूपमा उपस्थित हुँदा हुँदै यहाँहरूलाई कहिले बाटोमा आउन जान अप्ठ्यारो पर्ने विविध कुराहरू हामी परिवारसित छौँ, कहिले हाम्रा बालबच्चाहरू बिरामी हुने, कहिले हामी पेसेदार जीवनमा आफूलाई अपडेटेड गर्नको लागि सम्बन्धित ठाउँसम्म अप्ठ्यारो पर्ने, ती विविध कारणले यहाँहरूको माग अनुसारले अनलाइन कक्षा पनि सञ्चालन गर्नुपर्छ भनेर धेरै समयदेखि माग भइरहेकोमा हामी साँच्चीकै यहाँहरूको मागलाई थोरै सम्बोधन गरौँ भनेर प्रयासमा जुटेका छौँ। अबको दिनमा यहाँहरूको सम्बोधनलाई हामी प्रयासमा जुटेका छौँ। पक्कै यहाँहरूले साथ दिनुहुन्छ हुनेछ भन्ने पनि आशा गरेकी छु। यस संस्थाको बारेमा र यसको बारेमा हाम्रो विगत लामो समयदेखि यसै क्षेत्रमा काम गर्दै आउनुभएकै यसै न्यू मन्टेसरी कान्तिपुर ट्रेनिङ सेन्टरकी प्रबन्ध सञ्चालक साधना भण्डारी म्यामलाई मैले यस स्क्रिनमा देखिरहेकी छु। कृपया उहाँले आफ्नो यस संस्थाको बारेमा अझै प्रकाश पारिदिएर यहाँहरूलाई अगाडि अझै प्रश्न पारिदिनु हुनेछ र हाम्रा गतिविधिहरू के के हुनेछन् भन्ने विषयमा यहाँले आफ्नो मुखारबिन्दबाट, यहाँहरूको सुमधुर मुखारबिन्दबाट हामीले सुन्न पायो भने अझै आभारी हुन्थ्यो भन्दै अबको सेसन मैले साधना भण्डारी म्यामलाई हस्तान्तरण गर्दै म पनि यहीँ तपाईँहरू समक्ष रहेर यहाँहरूको मिठो मिठो कुराहरू अथवा बौद्धिक कुराहरू सुन्दै रहनेछु। अबको सेसनमा आउँदै हुनुहुन्छ साधना भण्डारी म्याम, जोरदार तालीले स्वागत गरौँ उहाँलाई। आउँदै हुनुहुन्छ साधना भण्डारी।
धन्यवाद पूजा म्याडम। सर्वप्रथम यो क्यामेरा अन गरौँ न है। यो क्यामेरा अन नहुँदाखेरि म अलिकति के अलि अन्धकारमा बसे जस्तो नै फिल भइरहेछ। साथीहरूलाई हेरौँ न, हजुर कहाँ कहाँबाट को को आउनुभएको छ? मैले चिनेको, अलरेडी चिनेकै अनुहार पो हुनुहुन्छ कि? कृपया सर म्याडमहरू सबै हजुरहरूले आफ्नो एकचोटि यो सुन्दर मुहार देखाइदिनु पर्यो। म एउटा फोटो पनि क्लिक गर्छु, किनकि हाम्रो आज यो फर्स्ट डे हो हैन, फर्स्ट डे शुभारम्भ हुँदैछ हाम्रो। शुभारम्भ गरेको दिन म सम्पूर्ण साथीहरूको यो सुन्दर अनुहारलाई हेरेर हजुरको एउटा सामूहिक फोटो क्लिक गरेर म आफ्नो सेसनलाई चाहिँ अगाडि बढाउन चाहन्छु। कृपया साथीहरू प्लिज हजुर सबैले आफ्नो क्यामेरा अन गरिदिनुहोस् प्लिज, एकचोटि सर र क्यामेरा अन गरिदिनुहोस् त। हजुरहरूलाई मेरो यो हार्दिक अनुरोध। खै त खै त खै त। ओके, ल ठिकै छ। तपाईँको व्यक्तित्व आज कस्तो छ भन्ने कुरा तपाईँले हिजो विगतमा गरेका कामहरूले दर्शाउँछ भने भोलिका दिनमा तपाईँको व्यक्तित्व कस्तो रहनेछ भन्ने कुरा तपाईँले आज गरेको प्रयासले त्यसलाई झल्काउनेछ। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरूमा, म साधना भण्डारी, मेरो घर तिलोत्तमा 1 शङ्खनगर रूपन्देही। म विगत 18 वर्षदेखि यस शिक्षण पेसामा आबद्ध भएर आफ्नो यस शैक्षिक यात्रामा आफ्नो विभिन्न सेवाहरू म गर्दै आइरहेकी छु र मेरो आफ्नो ट्रेनिङ सेन्टर यो new Kantipur Montessori training centre यो स्थापना भएको पनि करिब 13-14 वर्ष भइसकेको छ र म यसको एमडी साथसाथै वरिष्ठ प्रशिक्षक र साथसाथै म न्यू स्टार मन्टेसरीको प्रिन्सिपल पनि। आज हामी यस भर्चुअल माध्यमबाट जोडिएका छौँ केही सिक्ने, सिकाउने, जाग्ने, जगाउने अभियानमा। त्यसैले आज मलाई साथ दिएर, हाम्रो यो संस्थालाई साथ दिएर भर्चुअल माध्यमबाट आजको यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण महानुभावहरूप्रति म साधना भण्डारी आफ्नो व्यक्तिगत तर्फबाट र यस न्यू कान्तिपुर मन्टेसरी ट्रेनिङ सेन्टरको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अझै पनि म साथीहरूलाई भन्न चाहन्छु, कृपया आफ्नो यो सुन्दर अनुहार देखाइदिनुहोस्, क्यामेरा अन गरिदिनुहोस्। ल, यो सेसन सुरु गर्नभन्दा अगाडि म एउटा सानो रमाइलो एक्टिभिटी गर्न चाहन्छु। साथीहरू, रमाइलो गर्ने कि नगर्ने? कृपया प्लिज प्लिज। हरि सर नमस्कार। ज्योति म्याम आरामै हुनुहुन्छ नि म्याम?
हजुर नमस्कार म्याम।
नमस्कार म्याम, आरामै हुनुहुन्छ? शर्मिला भूषाल म्याम नमस्कार।
हजुर म्याम।
हजुर म्याम नमस्कार, आरामै हुनुहुन्छ?
आरामै हुनुहुन्छ नि म्याम? खुसी लाग्यो हजुरलाई देखेर। सरस्वती सिमखरा म्याम हजुरलाई पनि धेरै धेरै नमस्कार।
म्याम।
पूजा कुमारी यादव म्याम नमस्कार, आरामै हुनुहुन्छ नि? आरामै हुनुहुन्छ नि?
आरामै।
हाम्रो राधिका मरासिनी म्याम, खै त हजुरको सुन्दर मुहार देख्न पाइनँ मैले। आशिष नमस्कार। जमुना म्यामले भर्खर क्यामेरा अन गर्नु भएको थियो। ओके, अरू साथीले नखोल्ने त आफ्नो क्यामेरा अन नगर्ने?
हजुर म्याम नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार म्याम, हजुर आरामै हुनुहुन्छ?
हजुर एकदम ठिकै।
ओके, ल ल ल, अरू साथीहरूले पनि सर क्यामेरा अन गरौँ न प्लिज। खै त, खै खै खै। म साथीहरूलाई एउटा कुरा भन्न चाहन्छु कि हजुरहरू हामी सबै शिक्षक हौँ है। क्लासमा गइसकेपछि हजुरलाई पनि त आफ्नो क्लास सञ्चालन गर्दै गर्दा, कक्षा कोठामा पढाउँदै गर्दा, सिकाउँदै गर्दा हैन, आफ्ना विद्यार्थीहरूलाई आफूलाई अटेन्सन पोजिसनमा ध्यान दिएर हैन, हँसिलो मुहारसँग आफूलाई हेरुन्, सुनुन्, बुझुन् भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ म्याम।
लाग्छ नि त हैन। भनेपछि हामी यति समझदार मान्छे, हामीले त्यो अपेक्षा गर्छौँ भने आजको क्लासमा के मैले पनि हजुरहरूबाट त अपेक्षा राख्न सक्दिनँ होला र?
सक्नुहुन्छ।
अनि खोइ त, खोइ त हाम्रो अरू साथीहरू, फुलमाया म्याम हुनुहुन्छ यहाँ। म्यामले क्यामेरा अन गर्न नमिल्ने हो। अनि हाम्रो आयुश्री भट्टराई, हाम्रो कोकिला म्याम हुनुहुन्छ जहाँ मैले देखिरहेको छु। म्याम प्लिज हजुरले पनि आफ्नो क्यामेरा अन गरिदिनुहोस् न प्लिज। मलाई साथ र सपोर्ट गर्न भनेर हजुर यसरी आउनु भएको छ आज। कृपया म हजुरको त्यो सुन्दर अनुहार म हेर्न चाहन्छु। कोकिला म्याम। ओके, ल ठिक छ साथीहरू। हाम्रो यो न्यू कान्तिपुर मन्टेसरी ट्रेनिङ सेन्टर विगत 14 वर्षदेखि सञ्चालनमा छ हैन। यस संस्थाबाट हजारौँभन्दा धेरै प्रशिक्षार्थीहरूले तालिम प्राप्त गरिसक्नु भएको छ र उहाँ विभिन्न शैक्षिक संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ र कोही एउटा कुशल, दक्ष, प्रभावकारी शिक्षक बन्न सफल हुनुभएको छ भने कोही साथीहरू, हाम्रो प्रशिक्षार्थीहरू एउटा कुशल, दक्ष ट्रेनर पनि बन्न सफल भएर आफ्नो एउटा ट्रेनिङ सेन्टर पनि उहाँहरूले सञ्चालन गर्दै आउनुभएको छ र कतिपय हाम्रा साथीहरूले, प्रशिक्षार्थीहरूले आफैले नै मन्टेसरी विद्यालय पनि सञ्चालन गर्दै आइराख्नु भएको छ। र हाम्रो संस्थाको उद्देश्य भनेको नै हामीले यो तालिम प्रदान गरेर हजुरहरू सम्पूर्णलाई आफैमा एउटा अब्बल र सबल बनाउन, हजुरहरूले बन्नको लागि हामीले चाहिँ सहयोग पुर्याउने हाम्रो उद्देश्य हो, ताकि यो तालिम लिइसकेपछि हजुरले आफ्नो शिक्षण पेसालाई अझै प्रभावकारी रूपमा, अझै पृथक रूपमा अगाडि कसरी बढाउने हैन, र आफू पनि यस तालिम प्राप्त गरिसकेपछि आफू स्वसञ्चालक भएर विद्यालय सञ्चालन गर्ने हो कि अथवा तालिमहरू सञ्चालन गर्ने हो कि अथवा एउटा कुशल र दक्ष शिक्षक बन्ने हो, त्यो कुरामा हजुरहरूलाई साथ दिन, सहयोग दिन, हौसला दिन, ज्ञान दिनको लागि भनेर विगत 14 वर्षदेखि हाम्रो यस न्यू कान्तिपुर मन्टेसरी ट्रेनिङ सेन्टरले फिजिकल रूपमा नै यो तालिम सञ्चालन गर्दै आइरहेको छ र आफ्नो संस्थामा मात्रै नभएर यो नेपालका विभिन्न जिल्लाहरूमा गएर पनि त्यहाँका विभिन्न विद्यालय, वडा, नगर स्तरीय, प्याप्सन स्तरीय विभिन्न प्रकारका प्रोग्रामहरूमा आफ्नो यो तालिमहरू सञ्चालन गर्दै आफ्नो सहकार्य अगाडि बढाउँदै आइरहेको छ। र अब यतिले मात्रै नभएर हाम्रो संस्थाले कस्तो हुन्छ भने कतिपय ठाउँमा, कतिपय अवस्थामा हामी हाम्रो कार्यव्यस्तताको कारणले गर्दाखेरि पनि हामीले भौतिक रूपमा प्रशिक्षण लिने चाहना हुँदाहुँदै, कक्षाहरू लिने, तालिमहरू लिने चाहना हुँदाहुँदै पनि हाम्रो कार्यव्यस्तताले गर्दाखेरि हामीले चाहिँ त्यो तालिम अथवा त्यो कक्षाहरू लिन नसकेको अवस्था रहेको हुँदा मलाई धेरै हाम्रो साथीहरूले म्याम अनलाइन क्लास हुँदैन भयो भने, सञ्चालन गर्नुभयो भने हामीलाई पनि अलिकति सहज हुने थियो भनेर धेरैजना साथीहरूबाट त्यो प्रस्ताव आएको हुनाले हाम्रो संस्थाले आजको मितिदेखि यस अनलाइन मार्फत, भर्चुअल मार्फत हैन माध्यमबाट हजुरहरूलाई सेवा दिने उद्देश्यले हामीले यो अनलाइन ट्रेनिङ सञ्चालन गर्ने जमर्को गरेका छौँ र आशा गर्छु हाम्रो संस्थाको यो कार्यमा हजुरहरूको भरपुर साथ, सहयोग, हौसला, उत्प्रेरणा हुनेछ भन्ने म आशा पनि गर्दछु। र अब सेसन सुरु गर्नभन्दा अगाडि अलिकति सबैलाई अलिकति इनर्जीको आवश्यकता भएको मैले महसुस गरेको छु हैन। त्यो कारण सानो एक्टिभिटी है, आफूलाई अलिकति अपग्रेड गर्नको लागि हजुरहरू तयार हुनुहुन्छ त? हाम्रो एउटा सानो एक्टिभिटी गरौँ न है।
हस्।
हस्, कतिजना हामी खै त सबैले मिलेर गरौँ भनेको मैले, क्यामेरा अफ छ खै त अरू साथीहरू? ल, मैले हजुरहरू सम्पूर्णलाई ताली बजाउन भन्छु। ल, एकचोटि हजुरहरूले सम्पूर्णले जोरदार ताली बजाइदिनुहोस् न। अनम्युट गरेर सबैजनाले अनम्युट गर्नुहोस् त। अनम्युट, हजुरले त्यो ताली कसरी बजाउनु भयो मैले सुन्दै सुनेन। हजुरहरूले सम्पूर्णले अनम्युट गरेर एकचोटि हजुरहरूले ताली बजाइदिनुहोस् प्लिज। खै त मैले अझै सुनेन। अनम्युट गर्नुहोस् न ल साथीहरू, अनम्युट गर्नुहोस् त अनि सुनिन्छ ल। ल, मैले ताली बजाएको सुनेन है, तर पनि म हजुरहरूलाई कसरी ताली बजाउने भनेर म गरेर देखाउँछु अनि हजुरहरूले पनि त्यही अनुरूप हजुरहरूले पनि ताली बजाइदिनु होला है त। हस्, Are you ready?
हस्। Yes.
Are you ready?
Yes.
Sadhana म्याडमको are you ready चाहिँ एकदम फेमस छ है, यो चाहिँ अल ओभर नेपालभरि नै फेमस छ। ज्योति म्याडम कसरी होला?
One.
Oh, yes.
Very good हो नि त। Sunita ma'am, are you ready?
Oh, yes.
Sabina ma'am, are you ready?
Sabina ma'am आउनुभयो।
Yes. अझै भएन, भएन ल। Are you ready?
Oh, yes.
Oh, yes.
Yes.
Oh, yes. Okay. ल, मैले क्लास क्लास भन्छु, हजुरहरूले यस टिचर भन्नु होला है त। Class class.
Yes, teacher.
Class class.
Yes, teacher.
Class class.
Yes, teacher.
Are you ready?
Oh, yes.
Yes. Are you ready?
Oh, yes.
Yes. We are ready.
Ready.
Oh, yes. We are ready.
Ready.
Very good. कस्तो हुन्छ भने क्लासमा गइसकेपछि पनि हामी विद्यार्थीहरूसँग अलिकति आफ्नो एउटा इन्टरेक्ट होइन, अलिक बच्चाहरूको चाहिँ माइन्ड डाइभर्ट भएको हुन्छ अनि बच्चाको ध्यान आफूतिर आकर्षित कसरी गराउने, एउटा रेडी पोजिसनमा उनीहरूलाई कसरी लिएर आउने, त्यो गर्नको लागि चाहिँ उनीहरूलाई अलिकति हामीले चाहिँ तयारी अवस्थामा ल्याउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा सुरुमा हामीले गएर क्लासमा गएर डाइरेक्ट ल पढौँ, ल बुक निकाल, कपी निकाल, यो लेखौँ त्यो लेखौँ भन्न थाल्यो भने चाहिँ बच्चाहरूलाई त्यति इन्ट्रेस्ट नआउन पनि सक्छ क्लासरुममा। त्यस कारणले क्लास सञ्चालन गर्नुभन्दा अगाडि क्लासलाई अलिकति इफेक्टिभ वेमा लैजान, अलिकति इनर्जेटिक वेमा लैजान कस्तो गतिविधि गर्दाखेरि बच्चाहरू चाहिँ आफूप्रति एट्र्याक्सन बढ्छ, उनीहरूको आकर्षित हुन्छन्, आफूले भनेको सुन्छन्, अलिकति क्लासलाई इनर्जेटिक कसरी गराउने भनेर। अनि त्यो चाहिँ अलिकति सुरुको प्रोसेस चाहिँ हामीले यस्तो विधिहरूबाट पनि हामीले गराउन सकिन्छ है। ल, म यो सेसन सुरु हुनभन्दा अगाडि हामी साथीहरू सम्पूर्ण सबैजना शिक्षक हौँ अथवा कोही चाहिँ शिक्षक नभएर आज तालिम लिन भन्दै अथवा यो फ्री सेसनमा हजुरहरू जोइन हुन आउनुभएको छ, मलाई एकचोटि सर र भनिदिनुहोस् न, नभए च्याट बक्समा लेखिदिँदा पनि हुन्छ। म हजुरहरूलाई एउटा प्रश्न राख्दैछु। यो सेसन सुरु हुनभन्दा अगाडि, यो मन्टेसरी विधिको बारेमा मैले सिकाउन भन्नभन्दा अगाडि म हजुरहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। हामी कतिजना साथीहरू शिक्षक छौँ?
Yes.
Please raise your hand. अरू यो क्यामेरा अन नगरेपछि फेरि खै के खै के भन् जस्तो हुँदो रहेछ कि। ल, म साथीहरूलाई एउटा प्रश्न के सोध्न चाहन्छु भने हामी शिक्षक भइराख्दाखेरि हैन, अझ स्पेसली यो प्री प्राइमरी लेभलको शिक्षक भइराख्दाखेरि अलिकति यो च्यालेन्जिङ पेसा पनि हो र यसमा विभिन्न खालका चुनौतीहरू पनि हामीले बेहोर्नु पर्ने हुन्छ, चुनौतीहरू आइपर्छन्, सामना गर्नुपर्ने हुन्छ हैन। कहिले विद्यार्थीहरूबाट, कहिले चाहिँ प्रशासनबाट, कहिले अभिभावकहरूबाट विभिन्न खालका चुनौतीहरू आउँछन् अनि त्यो चुनौतीलाई हामीले सामना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यहाँ शिक्षकहरू छौँ भने होइन, म एउटा प्रश्न के सोध्न चाहन्छु भने हामीले गार्जेनहरूबाट आउने हाम्रा समस्याहरू, स्पेसली गार्जेनबाट, सर्वप्रथम म गार्जेनतिर नै गएँ होइन, किनकि अलिक बढी नै कम्प्लेन आउँछ यो लेभलमा, प्री प्राइमरी लेभलमा गार्जेनहरूबाट आउने त्यस्ता समस्या अथवा कम्प्लेनहरू हजुरहरूले के कस्ता कम्प्लेनहरू, के कस्ता समस्याहरू हजुरहरूले फेस गर्नुभएको छ त? पहिला त्यो कुरा हजुरहरूबाट म सुन्छु, त्यसपछि बल्ल म सेसनलाई अगाडि बढाउन चाहन्छु। र त्यसको त्यो समाधानको लागि, त्यो समस्याको समाधानको लागि हजुरहरूले के कस्ता उपायहरू अपनाउन पाए हुँदो भन्ने हजुरको एक्सपेक्टेसन, आशा छ, त्यो बारेमा पनि म हजुरहरूलाई बताउने छु। र सर्वप्रथम म हजुरहरूबाट त्यो समस्या, के कस्ता समस्याहरू हजुरहरूले फेस गर्नु परेको छ, त्यो समस्याहरू एकचोटि सर र भन्नुहोस् न है।
लेख्न बढी लगाएन, बोल्न मात्रै लगायो होइन?
हजुर, टिप्दै जानुहोस् है साथीहरू, सबैले एकपल्ट टिप्दै जानुहोस् त ल। किनकि सबैले एउटा दुईटा भन्दै गर्दाखेरि यहाँ धेरै समस्याहरू आउँछ र त्यो समस्याबारे चाहिँ हामी अहिले चाहिँ सामूहिक रूपमा नै हामी छलफल गर्नेछौँ होइन। र साथीहरू एकपछि एक हजुरहरूले यो सर र के कस्ता समस्याहरू हजुरहरूले भोग्दै आउनुभएको छ, गार्जेनहरूबाट के कस्ता कम्प्लेनहरू आएको छ? प्लिज आफ्नो यो अनम्युट गरेर एकचोटि सर भनिदिनुहोस् न है।
लेख्न नै जान्दैन, बोल्न
लेख्न जान्दैन,
होइन?
हजुर,
बढी बोल्न लेख्न दिनुपर्ने बढी, त्यस्तो कुराहरू चाहिँ हुन्छ।
बढी लेख्न जान्दैन भन्ने कुरा है।
हजुर, सानैमा।
हजुर,
अनि बोल्न मात्रै सिकाएर हुन्छ भन्ने टाइपको हुन्छ।
The chemical properties of chloroform action, chemical properties of the chemical properties of chloroform undergoes.
कृपया सर म्याडमहरू है, आफ्नो वरिपरि यस्तो हल्ला छ भने चाहिँ त्यसलाई अलि व्यवस्थापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गरेँ। अरू अरू साथीहरूबाट आओस् न ल, के कस्ता समस्याहरू हजुरहरूले सुन्दै आउनुभएको छ, भोग्दै आउनुभएको छ, कृपया हजुरहरूबाट यो कुराहरू आयो भने म सेसनलाई अगाडि बढाउन चाहिँ सजिलो हुन्छ है मलाई।
हजुर नमस्कार साधना म्याम।
हजुर हजुर म्याम।
हजुर नमस्कार साधना म्याम।
हजुर
म्याम मेरो एउटा क्वेसन है हजुरलाई।
हजुर।
मैले चाहिँ 1 2 लाई पढाउँछु होइन।
हजुर हजुर।
अनि क्लास 1 2 मा के हुन्छ भन्दा मैले अरू त त्यति धेरै कम्प्लेन अब भन्दा पनि बच्चाहरूको गार्जेनले के भन्नुहुन्छ भन्दा मेरो बच्चाले घरमा पढ्नै मान्दैन म्याम, के गर्ने होला, कस्तो गर्ने होला भन्नुहुन्छ कि। मैले चाहिँ अब क्लासमा हामीले क्लासमा रिड गराउँछौँ होइन, बच्चाले राम्रोसँग पढ्न सक्छ, तर मेरो बच्चाले घर गएर पढ्नै मान्दैन म्याम, के गर्ने होला भन्नुहुन्छ। यसको लागि चाहिँ के भन्नु होला है?
हजुर, हस् म्याम, म पछि यसलाई एड्रेस गर्नेछु। ल, अर्को को हुनुहुन्छ? Please raise your hand. ज्योति म्यामले के भन्न खोज्दै हुनुहुन्छ?
हजुर म्याम, हजुरले रेज your hand भनेर यहाँ उस गरेको अप्सनै।
ओके ओके, ल हजुर बोलेको सुन्नेछ म्याम। ल
नमस्कार।
नमस्ते म्याम, हजुर भन्नुहोस् ल।
एज अ मन्टेसरी इन्चार्ज मैले भोगेको कुरा चाहिँ हजुरलाई भन्छु है म्याम। जस्तै अब हाम्रो श्री पञ्चमीमा नयाँ नानी बाबुहरू आउनु भयो नि, अब अहिले चाहिँ नि मन्टेसरीमा भर्खर के नर्सरीमा कति एजको हो खास आउन पर्ने, हामीले त 2.5 भनिन्छ होइन। अनि 2.5 इयरको बेबीहरूको स्किल डेभलप भएको नहुँदो रहेछ क्या हो म्याम, होइन म्याम? एकैछिन यहाँ मेरो नानीले।
ओके, नेक्स्ट नेक्स्ट को हुन्छ? नेक्स्ट एकदम एकदम सटिक क्वेसनहरू मात्र, एकदम त्यो टपिक होइन, एकदम छोटो तरिकाले आफ्नो कुरा राखिदिनुहोस् न म्याम, म टिप्दै जान्छु, त्यसपछि बल्ल म अगाडि यो मन्टेसरी विधि अथवा इसिडी एजुकेसन किन आवश्यक छ, के हो, यसको बारेमा बल्ल म डिफिनेसन हजुरहरूलाई दिनेछु, यसको बारेमा म व्याख्या गर्नेछु हजुरहरूलाई। अरू कोही?
अनि म्याम म राख्छु है, त्यो बेबीहरूको के यो 5 मोटर स्किल डेभलपै भएन, अनि त्यस पछाडि गार्जेनले चाहिँ नि एकदम छिटो अब लेख्न पर्यो कपीमा भनेर एकदम हेरिहाल्ने के।
खेल्न मात्रै लाएर हुन्छ भन्ने टाइपको कुरा हुन्छ नि त।
त्यो कति धेरै एक्सर्साइजहरू छ नि, त्योबाट गार्जेन चाहिँ सेटिस्फाइड नहुने, उनीहरूलाई चाहिँ कपीमा चाहियो के।
हजुर, ओके ओके, ल नेक्स्ट नेक्स्ट अरू कसैको कसैको छ प्लिज?
अरू त हामीलाई छैन म्याम।
ल मसँग 4-5 वटाहरू कुराहरू आइसकेको छ है। ल मैले चाहिँ यसलाई अब विस्तृत रूपमा मैले यसलाई एड्रेस गर्दै जानेछु। र सर्वप्रथम हामी आज यस भर्चुअल माध्यमबाट हामीहरू आज फ्री सेसनमा यो वर्कसपमा जोडिएका छौँ। हाम्रो जिज्ञासा, हाम्रो यो मन्टेसोरी एजुकेसन भनेको के हो अथवा इसिडी एजुकेसन भनेको के हो, यो किन आवश्यक छ भन्ने कुरामा आज हामी विस्तृत छलफल गर्न जाँदैछौँ है। त्योभन्दा अगाडि म हजुरहरूलाई एउटा मेरो आफ्नो स्क्रिन यो स्लाइड सेयर गर्न चाहन्छु। पूजा म्याम। ओके, मेरो स्क्रिन सेयर भएको छ?
छ म्याम।
हजुर छ। हजुर हजुर।
ओके, ल सबैजनाले एकचोटि यो पढ्नुहोस् त, यसमा के लेखिएको छ?
डाक्टर माइरा।
ल यो पढ्नुहोस् त सबैजनाले एकचोटि।
लालयित पञ्चवर्षणी 10 वर्षणी ताडयित प्राप्ति 16 वर्षे पुत्र मित्रवदाचरेत भनेपछि 5 वर्ष त्यसै भन्नु।
बुझ्नुहुन्छ यो भनेको के हो?
5 वर्षदेखि 10 वर्ष भनेको बुझ्यो, अरू त बुझेन।
ल म भन्छु है त। ल हेर्नु त, यहाँ डिफ्रेन्ट एजको बेबिजहरू, बच्चाहरू, बालबालिकाहरू हुनुहुन्छ है। यहाँ के भनेको छ भने 5 वर्षसम्म लालयते पञ्चवर्षाणी भनेको छैन, 5 वर्षसम्म आफ्नो बाल बालिकाहरूलाई, छोराछोरीलाई एकदम माया दिनुहोस् अरे, एकदम उनीहरूलाई पुलपुल्याउनुहोस्, लाड प्यार दिनुहोस्, एकदम माया दिनुहोस् अरे। त्यसपछि 10 वर्षाणि ताडयते प्राप्ते तु षोडशे वर्षे पुत्रम मित्र वदाचरेत भनेको त्यसपछि 10 वर्षसम्म उनीहरूलाई एकदम अनुशासनमा राख्ने, गाली गर्ने, सम्झाउने, के सही के गलत हैन, यिनी कुराहरूको बारेमा उनीहरूलाई सिकाउने। र त्यसपछि 16, जब बच्चा आफ्नो छोराछोरी 16 वर्षको पुग्छन् त्यसपछि उनीहरूलाई एकदम आफ्नो साथीको जस्तो व्यवहार गर्ने भनेर यहाँ यो संस्कृतको श्लोक छ। त्यस कारणले गर्दाखेरि मैले यहाँ पनि हेर्नुहोस्, बच्चाको एज लेभल वाइज मैले यहाँ पिक्चरहरू मैले राखेको छु हैन। भनेपछि हो नि त, 5 वर्षसम्म हामी अहिले स्पेसली यो ट्रेनिङ लिनको उद्देश्य भनेको चाहिँ यो प्री चाइल्ड एज हैन, पूर्व बाल्य अवस्था, पूर्व बाल्य अवस्थामा बच्चाहरूलाई के कस्तो किसिमले हामीले उनीहरूलाई सिकाउनु पर्छ, कस्तो किसिमले हामीले उनीहरूलाई लालन पालन गर्नुपर्छ, के कुराहरू सिकाउने, के कुराहरू नसिकाउने, कसरी सिकाउने, कुन विधिबाट सिकाउने, कुन उमेरमा के कुराहरू सिकाउने, कसरी सिकाउने भनेर हामीले त्यो कुराको बारेमा आज हामी यो छलफल गर्दैछौँ। ल अब यो हेर्नुहोस् त, ल यहाँ स्लाइडमा देखाइएको व्यक्ति डाक्टर मारिया मन्टेसरी। मेरो यो स्लाइड सेयर भएको छ?
छ म्याम, छ।
के भयो मेरो उसमा?
ठिक छ म्याम, ठिक छ म्याम, भएको थियो है।
भएको थियो?
हजुर, अहिले स्टप भयो, ठिक छ।
Okay.
Yes ma'am, slide share भएको छ।
भएको छ। ल यहाँ देखाइएको यो स्लाइडमा देखाइएको व्यक्तिको बारेमा हजुरहरूलाई कतिजनालाई थाहा छ? डाक्टर मारिया मन्टेसरी थाहा छ हजुरहरूलाई?
हल्का।
कतिजनालाई थाहा छ? कतिजनाले बुझ्नु भएको छ? कतिजनाले सुन्नु भएको छ? डाक्टर मारिया मन्टेसरी, हामीले Montessori, Montessori class, Montessori method, Montessori training भनेर कुरा गर्छौँ। आजको हाम्रो यो ट्रेनिङ पनि, ट्रेनिङको नाम पनि मन्टेसरी तथा इसिडी एजुकेसन ट्रेनिङ भनेर राखिएको छ। भनेपछि यो मन्टेसरी, यहाँ डाक्टर मारिया मन्टेसरी भनेर यहाँ नाम छ, उहाँको date of birth, date birth place, profession, father's mother's name, date of death यहाँ दिएको छ। भनेपछि उहाँको बारेमा हजुरहरूले केही जानकारी लिनुभएको छ?
हजुर म्याम, पुरै त थाहा छैन।
ओके, उहाँ हुनुहुन्छ डाक्टर मारिया मन्टेसरी है। उहाँकै नामबाट यो मन्टेसरी ट्रेनिङ भनेर यो कन्सेप्ट, यो मेथड डेभलप भएको हो। डाक्टर मारिया मन्टेसरीले उहाँले यो डेभलप गर्नुभएको यो कन्सेप्ट, यो धारणा प्रतिपादन गर्नुभएको कारणले गर्दा नै उहाँकै नामबाट यो मन्टेसरी टिचिङ मेथड भनेर रहन गएको। र उहाँ को हुनुहुन्थ्यो भन्दा उहाँ इटलीको बासिन्दा हुनुहुन्थ्यो। अनि र उहाँ चाहिँ इटलीको पहिलो महिला डाक्टर पनि हुनुहुन्थ्यो है, पहिलो महिला डाक्टर। त्यसपछि उहाँ चाहिँ एउटा शिक्षक पनि हुनुहुन्थ्यो, प्रोफेसर पनि हुनुहुन्थ्यो। अनि उहाँले 1907मा उहाँले आफ्नै विद्यालय सञ्चालन गर्नुभयो। त्यो विद्यालयको नाम के थियो भन्दा बाल गृह हैन, बाल गृह भनेर उहाँले एउटा आफ्नो निजी विद्यालय सञ्चालन गर्नुभयो। त्यसमा चाहिँ कस्तो खालका विद्यार्थी थिए भन्दा जुन चाहिँ अरू बालबालिका भन्दा फरक क्षमताको, त्यसमा पनि स्पेसली सुस्त मनस्थितिका बालबालिकाहरू थिए।
अनि त्यो सुस्त मनस्थितिका बालबालिकाहरूलाई म्याडम के अरे डाक्टर मारिया मन्टेसोरीले यस्ता बालबालिकाहरूको एउटा फरक खालको क्षमता छ र त्यो क्षमतालाई हामीले पहिचान गरेर उनीहरूलाई त्यही किसिमले प्रशिक्षण दिन सकियो, त्यही किसिमले तालिम दिन सकियो, उनीहरूको मनोभाव, उनीहरूको इच्छा, उनीहरूको परिवेशलाई, उनीहरूको अवस्थालाई बुझेर हामीले उनीहरूलाई त्यही किसिमले प्रशिक्षण गर्दै गयौँ, सिकाउँदै गयौँ, हामीले शिक्षा दिँदै गयौँ भने उनीहरूमा पनि उनीहरूमा जुन अहिलेको अवस्था छ त्यसमा हामीले चाहिँ परिवर्तन गरेर उनीहरूलाई पनि अरू सबल र सक्षम बालबालिकाहरू जस्तै एउटा आफैमा इन्डिपेन्डेन्ट, आफैमा आत्मनिर्भर हुन सक्ने क्षमताको विकास गराउन हामीले सकिन्छ भन्ने एउटा उहाँको एउटा कन्सेप्ट, अवधारणा त्यो इम्प्लिमेन्ट गर्नुभयो उहाँले आफ्नै आफूले खोलेको विद्यालयमा त्यो बालबालिकाहरूको लागि। उहाँले त्यो प्रशिक्षण एउटा एक्सपेरिमेन्ट गरिसकेपछि त्यो पूर्ण रूपमा सफल भयो। त्यस कारणले गर्दाखेरि जब उहाँको त्यो प्रशिक्षण, उहाँको सिकाइ, उहाँको तालिम पूर्ण रूपमा सफल भइसकेपछि उहाँले चाहिँ आफ्नो यस अनुभवलाई, आफ्नो यस शिक्षालाई, आफ्नो ज्ञानलाई बृहत रूपमा आफूले अरू अरू विद्यालयहरूमा अथवा अरू विद्यार्थीहरूमा पनि एक्सपेरिमेन्ट गर्दै जानुभयो र अरू विद्यालयहरूमा पनि आफ्नो यो प्रशिक्षणको बारेमा, तालिमको बारेमा सिकाउँदै जानुभयो र अहिले पछि गएर विश्वभरि, विश्वका थुप्रै देशमा त्यहाँका विभिन्न विद्यालयहरूले वास्तवमा डाक्टर मारिया मन्टेसोरीको जुन यो कन्सेप्ट छ त्यो कन्सेप्ट चाहिँ वास्तवमा सही छ। यो एउटा फरक क्षमताको विद्यार्थीहरूको लागि मात्रै नभएर हामीले हाम्रा साना नानी बाबुहरू जसलाई सानैदेखि हैन, सानो उमेरदेखि नै उनीहरूलाई त्यही किसिमले हामीले के अरे पोषण गर्दै गयौँ, तालिम दिँदै गयौँ, सिकाउँदै गयौँ, उनीहरूलाई त्यही किसिमको इन्भाइरोमेन्टमा हामीले उनीहरूको उमेर, इच्छा, चाहना, रुचि र क्षमता अनुसार हामीले उनीहरूलाई पढाउन सक्यौँ अथवा सिकाउन सक्यौँ भने उनीहरूको जुन व्यक्तित्व छ, बच्चाहरूको सर्वाङ्गीण विकास हुन जान्छ र उनीहरूको चाहिँ एउटा व्यक्तित्व विकास हुन जान्छ भनेर अहिले चाहिँ विश्वका थुप्रै विद्यालयहरूमा चाहिँ यो मन्टेसोरी विधि भनेर अनि पूर्ण रूपमा लागू हुँदै आएको छ र यो केही हदसम्म एकदम सफल पनि भएको छ। अहिले हामीले देख्न सक्छौँ, नेपालकै कन्टेन्टमा पनि हामीले देख्न सक्छौँ, नेपालका विभिन्न विद्यालयहरूमा अहिले मन्टेसोरी एजुकेसन कम्पलसरी भएको छ हैन। हामीले चाहे गभर्मेन्ट स्कुलमा हेरौँ, चाहे प्राइभेट स्कुलमा हेरौँ, जहाँ पनि यो मन्टेसोरी ट्रेनिङ चाहिँ अति आवश्यक छ। मन्टेसोरी प्रशिक्षण, मन्टेसोरी सिकाइ, मन्टेसोरी विधि चाहिँ हरेक विद्यालयमा सञ्चालन गर्दै आइरहेको हामीले देखिरहेका छौँ।
समस्या भएको।
मेरो यो कहाँ गएर अड्क्यो कि म्याम, पूजा म्याम? ओके।
ठिक छ, आदरणीय सर म्यामले आफ्नो स्लाइडलाई अथवा आफ्नो प्रविधिलाई मिलाउँदै हामी प्रविधिबाट जोडिएका छौँ, मिलाउँदै गर्नुहुनेछ। तबसम्म हामी साँच्चीकै डाक्टर मारिया मन्टेसरी हामी साँच्चै दुई अहिले म्यामले पनि भन्नुभयो 2.5 वर्षदेखि त बच्चाले लेख्नै मान्दैनन् होइन, घरमा लेख्दै मान्दैनन्। अब कतिपय कुराहरू हामी आफैमा पनि हुन्छ, हामी आफै हामी अभिभावक पनि हौँ, शिक्षक पनि हौँ, हाम्रा बालबालिकाहरू हाम्रै साथ, हाम्रा बालबालिकाले जे देख्यो त्यो सिक्दै जान्छ। हाम्रा बच्चाले, हाम्रा अभिभावकहरू, हाम्रा गार्जेनहरू लेख्नै मान्दैनन्, मेरो बच्चाले पढ्दै पढ्दैन भनेको मान्दै मान्दैन भने जस्ता कम्प्लेनहरू लिएर आउनुहुन्छ। तर हामी एकचोटि साँच्चीकै सोचौँ त, बच्चा हामी हातमा मोबाइल लिएर बसेका हुन्छौँ, मोबाइल लिएर बच्चालाई पढ पढ किन पढ्दैनस् भनेर भनेका हुन्छौँ। एकचोटि हेरौँ त आदरणीय सर म्यामहरू, एकचोटि हेरौँ त हामी पनि हातमा पुस्तक लिएर बाबु पढ भनेर सँगसँगै हजुर हजुर लेख्न बस्नुहोस् बाबु, बच्चा पनि लेख्न बस्छ, हजुर पढ्न बस्नुहोस् बच्चा पनि पढ्न बस्छ। जस्तो जे देख्यो त्यस्तै सिक्ने अनुसरण गर्ने हाम्रो बालबालिकाहरू। अनि हामीले हातमा मोबाइल लिएका हुन्छौँ, हामी मोबाइलमा व्यस्त हुन्छ, पढ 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 भन्छौँ बच्चाले, अनि बच्चाले कहाँबाट पढोस्? त्यसैले गर्दा परिवर्तन आफूबाट गर्नु छ, जस्तो देख्छ त्यस्तै बच्चा सिक्छ भविष्यका हाम्रा गर्दा बालबालिकाहरूले। त्यसैले हाम्रा अभिभावकहरू बाबु पढ्दै पढ्दैन, घर पढ्नै मान्दैन भन्दै गर्दा भन्दै गर्दा यस्तो पढ्नै मान्दैन भनेर भनिराख्दाखेरि उहाँहरूले पक्कै पनि के सोच्नु होला भने अरू केही नभन्नु होला, किनकि हाम्रा अभिभावकहरू आफ्नो बच्चा र आफूको कसैले पनि नराम्रो भएको सुन्न चाहँदैन। तर मात्रै के भन्नु होला भने हजुरले के गर्दै बस्नुहुन्छ र त्यो बेलामा बच्चाले के गर्छ भनेर मात्रै सोध्नु होला। र त्यो साइकोलोजिकल रूपमा उसलाई मनोवैज्ञानिक रूपले उहाँहरूलाई उहाँहरूकै भाषामा, उहाँ बच्चाकै भाषामा सहकार्य गरेर समाधान गरिदिन पनि सक्नुहुन्छ। किनकि हामी शिक्षक साँच्चीकै शिक्षक मात्रै नभएर अभिभावक पनि हौँ। त्यसैले आज मात्रै होइन, हामीभन्दा अहिलेका बच्चाहरू धेरै अगाडि छन्, किनकि समयअनुसार बदलिनुपर्छ, परिस्थिति अनुसार बदलिनुपर्छ। जस्तो देख्छ त्यस्तै सिक्छ, जस्तो बोल्छौँ त्यस्तै साँच्चीकै भन्यो भने एउटा बच्चा अभिभावकको बच्चाबाट निस्किने बोली भनेको अभिभावकको ऐनाको रूपमा चाहिँ, प्रतिबिम्बको रूपमा चाहिँ बच्चा हुन्छ भन्ने हामीले सुनिराखेका छौँ। त्यसैले गर्दाखेरि साँच्चीकै बच्चाले गर्दैन, बच्चाले मानेन भनेर भन्नभन्दा पनि पहिला आफूले के गरिराखेको छ त भन्ने कुरा पनि विद्यालयमा आएर बच्चाले लेखेको देखेर लेख्ने बच्चा साँच्चीकै लेख्न नजानेर नमानेर लेखेको होइन, साँच्चीकै उसको घर वातावरणमा लेख्ने वातावरण छैन कि अथवा केही अप्ठ्यारो भएको छ कि। हामी होम भिजिट भनेर है घर घरमा जान्छौँ, होम भिजिट भनेर घर घरमै जाँदाखेरि यी कुराहरू हेर्ने पो हो कि हामीले? कुनै पनि अभिभावकलाई तपाईँले मोबाइल चलाउनुहुन्छ अनि तपाईँले बच्चालाई यसरी डाइरेक्ट भन्न थाल्नुभयो भने त फेरि भोलि पर्सिपल्ट यस्तो यस्तो मिस भनेर निक्लिन पनि सक्छ। तर त्यो होइन, उहाँ जस्तो हुनुहुन्छ त्यही अनुसारले हामी साँच्चीकै एउटा यहाँ विचार गर्नुहोस्, हस्पिटलमा गइसकेपछि सबै बिरामीहरूलाई एकै ठाउँ राखेर सिटामोल मात्र दियो भने उहाँहरू सन्चो हुनुहुन्छ त? पक्कै हुनुहुन्न। उहाँहरूलाई त उहाँको रोग के हो भनेर पत्ता लगाएर त्यही अनुसार नै हामीले डक्टरहरूले औषधि दिनुहुन्छ, अनि त्यही अनुसार बल्ल उहाँहरू निको हुनुहुन्छ नि। त्यस्तै हाम्रा बालबालिका पनि साँच्चीकै हामी डक्टर तर पनि हामी मनोविज्ञान वैज्ञानिक आमा बुवा हौँ, हामी शिक्षक हौँ। हामीले हरेक बच्चालाई एकचोटि हेर्ने बित्तिकै मेरो साउन्ड सुनिएको छैन म्याम, सबिना म्याम साउन्ड सुनिएको छैन?
त सुन्नेछ तर डबल आए जस्तो भएछ कि म्याम।
तर यहाँ त साउन्ड फेरि ठिकै छ।
अहिले त ठिकै आछ म्याम।
त्यसले गर्दाखेरि आदरणीय सर म्यामहरू, यी कुराहरूलाई हामीले साँच्चीकै अरूलाई के गर्यो भनेर यसरी हामीले भन्छौँ नि, जहिले पनि यो चोर औला हुन्छ। गेस्टले भनेको पनि सुन्नुहोस् न है भन्नुभएको छ है। त्यसैले गर्दाखेरि भीम सर, श्रेष्ठ सर पक्कै पनि यहाँको कुराहरूलाई पनि सुनिएको छ, सम्बोधन कोसिस गरिएको छ। तर प्रविधिमा छौँ हामी, प्रविधि सबैलाई हामीले नियन्त्रण गर्न सक्छौँ, तर समय र प्रविधिलाई त हामी नियन्त्रण गर्न सक्दैनौँ नि। हामी त साँच्चीकै मेसिन होइनौँ, हामी मानिस हौँ। त्यसैले सकेसम्म हामीले मिलाउने कोसिस पनि गर्नेछौँ। यहाँ सहकार्य हामीसँग जबसम्म साथ हुन्छ तबसम्म अगाडि बढिनेछ। अब पनि मैले अब फेरि बाँकी रहेको सेसनलाई अगाडि बढाउन न्यू कान्तिपुर मोन्टेसरी ट्रेनिङ प्रबन्धक साधना भण्डारी म्यामलाई हस्तान्तरण गर्दै म पनि केही समयलाई फेरि उजेल गर्छु। नमस्कार र म्याम हजुरले।
ओके पूजा म्याम, मेरो यहाँ अलिकति खै अलिकति यो प्रब्लम नै आए जस्तो छ है सेयरिङमा। ल ठिक छ, मैले यो मेरो यो सेयरिङ यो स्लाइड देखेको छ, मेरो स्क्रिन सेयरिङ भएको छ म्याम?
छैन म्याम।
छैन है, त्यहाँ त्यही त म यही मिलाउँदैछु, कहाँ के भयो। ओके,
अब आज हामी पक्कै पनि हामीले एउटा रमाइलो ऱ्याम्स गाउनुहुन्छ होला, रमाइलो ऱ्याम्सबाट हामी रमाइलो गर्दै गरौँ। तबसम्मको लागि यहाँ पनि मिलाउने कोसिस गर्नेछौँ। पक्कै यहाँको साथ सहयोगले यो पनि अप्ठ्यारो हुने छैन र हामीले च्याट बक्समा एउटा लिङ्क पनि पठाएका छौँ। पक्कै पनि यो लिङ्कलाई हजुरले क्लिक गरेर भर्ने कोसिससम्म गर्नुहोला, किनकि हामी फेरि त्यहाँ भरेर फोन नम्बर मात्रै राखिदिनु भयो भने, नाम फोन नम्बर राखिदिनु भयो भने हामी फेरि प्रविधिबाट फेरि जोडिनेछौँ, फेरि सजिलो हुनेछ। यो हजुरहरूले च्याट बक्समा देखिराख्नु भएको छ। आदरणीय सर म्यामहरू, आउने मङ्गलबार फागुन 20 गतेदेखि सञ्चालन हुने पेड मोन्टेसरी ट्रेनिङमा जोडिनको लागि तलको लिङ्क क्लिक गरी अनिवार्य फर्म भर्नुहोला। अब म्यामको साइट सकिएको छ, प्रविधिमा जोडिएको यो फर्मलाई भरिदिएर आफ्नो नाम र फोन नम्बर, नाम अटोमेटिक साइड आउँछ, नाम र फोन नम्बर राखिदिनु भयो भने फेरि हामी भोलि हजुरहरूलाई कल गर्नेछौँ। म्याम अगाडि बढ्नुहुन्छ। ल, अब भने म्यामको स्लाइड अगाडि बढिसकेको छ। अबको क्लास चाहिँ है हामीलाई धैर्य गर्नु होला, हाम्रो दोस्रो सेसन पनि बाँकी छ। हाम्रो सर आउँदै हुनुहुन्छ, आजको गेस्ट आउँदै हुनुहुन्छ। त्यसैले गर्दा यहाँहरूले तबसम्म हामीलाई धैर्यताका साथ सुनिदिनु हुन पनि अनुरोध गर्दछु। म्याम, अब हजुर।
मेरो स्क्रिन सेयर भएको छ म्याम अहिले?
ठिक छ म्याम। म्याम, सेयर भएको छ, अगाडि बढ्नु।
सेयर भएको छ नि है?
हजुर।
त्यही त। साथीहरू, हामी यो प्राविधिक भर्चुअल माध्यमबाट जोडिएको कारणले गर्दाखेरि अलिकति टेक्निकल कुराहरू मिलाउँदा मिलाउँदै पनि टाइम अलिकति गइसकेको जस्तो अनुभूति भइसकेको छ। र म फेरि आफ्नो यो स्क्रिन सेयर गर्दैछु हजुरहरूलाई। यो concept of Montessori teaching method भनेर हामीले यहाँ स्क्रिनमा हजुरहरूले देख्न सक्नुहुनेछ। साथीहरू, मलाई हजुरहरूले भन्न सक्नुहुन्छ, यो मन्टेसरी टिचिङ मेथडमा हामीले कति वर्षको समूहको बालबालिकाहरूलाई इन्भल्भ गराएर हामीले उनीहरूलाई पढाउने हो त? एज चाहिँ कति हो त? उनीहरूलाई कति समूहको, कति उमेर समूहको बच्चाहरूलाई चाहिँ इसिडीमा अथवा मन्टेसरीमा हामीले राखेर पढाउने? हजुरहरूलाई यस सम्बन्धी केही थाहा छ?
2 देखि 5 वर्षसम्मको होला म्याम।
2 वर्षदेखि 6 वर्षसम्मको म्याडम है। 2 वर्षदेखि 6 वर्षसम्म इसिडी, अर्ली चाइल्ड डेभलपमेन्ट, यो उमेर समूहमा 2देखि 6 वर्षका बालबालिकाहरूलाई राखेर उनीहरूको उमेर होइन, त्यसपछि उनीहरूको क्षमता हामीले पढाउँछौँ होइन। स्कुलमा कस्तो छ भने हाम्रो अलिकति पढाउने विधि कस्तो छ, हाम्रो नेपालको यो विद्यालयको परिवेशमा कस्तो छ भने हामी सानै 2.5 अथवा 2देखि लिएर आउनुहुन्छ, सरस्वती पूजामा नयाँ एडमिसनको लागि लिएर आउनुहुन्छ होइन, भर्ना गर्नको लागि। तर आइसकेपछि अभिभावकहरूको अलिकति एक्सपेक्टेसन कस्तो छ भने स्कुल गएको 2-3 दिनमा नै बच्चाहरूले पेन्सिल समातेर लेख्न सिकुन् भन्ने उहाँहरूको चाहना छ। 2-3 दिनपछि होमवर्कहरू माग्ने होइन, मेरो बच्चाले लेख्यो कि लेखेन, अनि कपीमा हामीले होमवर्क पठाइएन भने किन पठायो, किन किन होमवर्क आएन, मेरो बच्चाले यत्रो दिनमा स्कुल दिउँसभरि स्कुल बसेर के गर्यो, किन लेखाउनु भएन, होमवर्क खोइ त, कमसेकम दुई चारवटा लाइन हजुरहरूले कोरेर पठाइदिनु भयो भने घर आएपछि उसलाई हामीले सिकाउँथ्यौँ, उसले लेख्ने बानी बस्थ्यो भनेर त्यस्तो खालको अलिक बढी आशावादी हाम्रो अभिभावकहरू भएको देखिन्छ। त्यो कारणले गर्दाखेरि अलिकति हामी शिक्षकहरूले पनि यो इसिडी लेभलमा कति उमेर समूहका बालबालिकाहरूलाई लिने र उनीहरूको उमेरको क्याटेगोराइज गरेर उनीहरूको त्यो समूह विभाजन गरेर कुन उमेर, यो 2 वर्षदेखि 6 वर्षको उमेरको बालबालिकाहरूलाई, कति उमेरको बालबालिकाहरूलाई प्ले ग्रुप भन्छौँ हामी, प्ले ग्रुपमा राख्ने, कति उमेर समूहको बालबालिकाहरूलाई हामीले नर्सरीमा राख्ने, कति उमेरकोलाई हामीले एलकेजीमा राख्ने र कति उमेर समूहकोलाई हामीले युकेजीमा राख्ने। हामीले यसको बारेमा अलिकति आफूले पनि अध्ययन गरेर होइन, अलिकति यसलाई चिन्तन गरेर अनि त्यही अनुसार गार्जेनलाई पनि हामीले बुझाएर त्यो उमेर समूह विभाजन गरेर त्यो लेभल अनुसार हामीले बालबालिकाहरूलाई सिकाउन सक्यौँ भने मात्र हामीले जुन यो एसिडी एजुकेसन भनेर अर्ली चाइल्ड डेभलपमेन्ट एजुकेसनको जुन यो अवधारणालाई हामीले अगाडि बढाइरहेका छौँ, यसको बारेमा अलिकति हामी अध्ययन गर्न खोजिरहेका छौँ, सिक्न खोजिरहेका छौँ। यसै कुरालाई हामीले अभिभावकलाई पनि बुझाउन सक्यो भने चाहिँ जुन हाम्रो यो प्रयास छ यो चाहिँ सफल हुनेछ। त्यस कारणले गर्दाखेरि यो इसिडी उमेरमा यो उमेर समूह भनेको 2 वर्षदेखि 6 वर्षको नानी बाबुहरूलाई राखेर गराइन्छ। र यसमा चाहिँ अब मन्टेसरीको कन्सेप्ट कस्तो हुन्छ भने यसको कन्सेप्ट भनेको लर्निङ बाई डुइङ भनेको गरेर सिक्ने अथवा बालबालिकाहरूलाई प्र्याक्टिकली रूपमा नै गराएर सिकाउने। अलिकति विद्यालयमा बच्चालाई विद्यालय आउने वातावरण भनेको बालमैत्री वातावरण सृजना गराउने, ताकि विद्यालय आउनको लागि बच्चाहरू एकदम खुसी हुन् उनीहरू, म कतिखेर विद्यालय जान सकूँ, म जति कतिखेर विद्यालय पुगौँ, म कतिखेर मेरो टिचरहरूसँग भेटौँ, म कतिखेर गएर मेरो साथीहरूसँग गएर खेलौँ, मेरो स्कुलमा यस्तो छ, उस्तो छ, यस्तो छ, यस्तो खेलाउने छ, म यहाँ यस्तो गरेर रमाउन सकूँ। उनीहरूलाई त्यहाँ पनि एउटा पारिवारिक माहौल चाहिँ उनीहरूले के अरे महसुस गर्न सकुन् त्यो विद्यालयमा। त्यो विद्यालय पनि मेरो घर जस्तै हो, मेरो टिचर मेरो मम्मी जस्तै हो, मेरो प्यारेन्ट्स जस्तै हो, मेरो गार्जियन जस्तै हो, मेरो साथीहरू, मेरो दिदी, मेरो अरू फ्यामिली मेम्बर जस्तै नै हो। त्यहाँ गएपछि मैले इन्जोय गर्न पाउँछु, रमाउन पाउँछु, म खुला रूपमा स्वतन्त्र भएर मैले आफूले गर्न चाहेका कुराहरू मैले गर्न सक्छु भनेर उनीहरूलाई त्यहाँ पारिवारिक माहौल, बाल मैत्री वातावरण चाहिँ सृजना गर्न चाहिँ सक्नुपर्दछ विद्यालयमा। अनि बल्ल हामीले सिकाउन खोजेको कुराहरू र सर्वप्रथम लेखाउन पढाउन भन्दा पनि पहिला चाहिँ हामीले बाल बालिकाहरू विद्यालय आउने वातावरण कसरी सिर्जना गर्ने त्यतातिर हामीले अलिक बढी ध्यान दिएर त्यही किसिमको वातावरण हामीले सिर्जना गर्न सक्यौँ भने मात्र बच्चाहरू चाहिँ रमाएर खुसी साथ विद्यालय आउन रुचाउनुहुन्छ। अघि म्याडमले भन्दै हुनुहुन्थ्यो होइन, अनि विद्यालय आउन नमान्ने, किन आउन बढी रुने हुन्छ नि त, किनकि सानो 2 वर्षको 2.5 वर्षको नानी बाबुहरू आमाको काख छोडेर पहिलोचोटि विद्यालय आउँदाखेरि एउटा त वातावरण नै उनीहरूको लागि नयाँ हुन्छ, टिचर नयाँ, साथीभाइ नयाँ, त्यो इन्भाइरोमेन्टमा चाहिँ एडजस्ट हुन उनीहरूलाई चाहिँ टाइम लाग्छ, समय लाग्छ। त्यो कारणले गर्दाखेरि उनीहरूलाई त्यो रुँदै चिच्याउँदै होइन आइरहेको अवस्थामा यदि हामीले बालबालिकाहरूलाई कला के अरे कक्षा कार्य दिने नाममा अथवा होमवर्क दिने नाममा त्यो साना नानी कलिलो हातले जुन पेन्सिल समातेर लेख्नै नसक्ने अवस्थामा पनि हामीले जबरजस्ती पेन्सिल समातेर लेख्न मात्रै हामीले सिकाउने प्रयास गर्छौँ भने अभियसली, किनकि त्यो बच्चाको इन्ट्रेस्ट नै छैन त्यसमा, उसलाई लेख्ने भन्ने कुरा के हो थाहा नै छैन, पढ्ने भन्ने कुरा उसलाई थाहा नै छैन, उसलाई त बस खेल्न छ, रमाउन छ, आनन्द लिन छ होइन, अनि त्यो वातावरणमा उसलाई घुलमेल हुन छ। त्यो कारणले गर्दाखेरि हामीले सुरुमै बच्चालाई पढाउने र लेखाउने भन्नुभन्दा, गराउने भन्नुभन्दा पनि अगाडि उनीहरूको त्यो सर्वाङ्गीण विकास कसरी गराउने, बच्चाको शारीरिक विकास होइन, त्यो 2 वर्षदेखि 6 वर्षभित्रमा त बच्चाको सर्वाङ्गीण विकास कसरी गराउने, उसको होलिस्टिक डेभलपमेन्ट कसरी गराउने भन्ने कुरामा चाहिँ हामी अलिक बढी नै त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। र लेखाउने पढाउने भन्दा पनि अगाडिका प्रोसेसहरू हुन्छन् जुन चाहिँ विभिन्न विधिद्वारा पनि बच्चालाई सिकाउन सकिन्छ, बुझाउन सकिन्छ, अनि बल्ल ऊ रमाएर खुसीका साथ विद्यालय आउने उसको वातावरण त्यहाँ सिर्जना गर्छ। भनेपछि मन्टेसरीको कन्सेप्ट पनि के हो भन्दा लर्निङ बाई डुइङ, गरेर सिकाऊ प्र्याक्टिकली रूपमा। अनि बच्चाले गरेर त सिकाउने, अनि हाउ कसरी कसरी गरेर सिक्छन् त, कस्ता कस्ता विधिहरू, सुरुमा उनीहरूलाई पेन्सिल समातेर लेखाउनुभन्दा अगाडि उनीहरूलाई सिकाउने विधिहरू के के हुन् त भन्दा यहाँ छ होइन, लिसनिङ, सुनेर बच्चाले सुरुमा सिक्ने भनेको ओरल्ली, सुनेर सुनेर नै उसले धेरै शब्दहरू सुनिसकेका हुन्छ होइन, अनि त्यो सुनेका शब्दहरूलाई चाहिँ फिल गर्छ बच्चाले के भनेको, किनकि हामी बोल्दै गर्दा हामीले आफ्ना नानी बाबुहरू हुर्काउँदा पनि त त्यो सानो 1 वर्षको बच्चालाई हामीले सुरुमा बोल्न सिकाउँदाखेरि आमा होइन, आमा बाबा भनेर हामीले सानो सानो शब्दहरू उच्चारण गर्न सिकाउँछौँ होइन। अनि त्यो उच्चारण गर्दै गर्दा उसले सुन्छ, अनि सुनेको कुरा अनि जुन हामी बोल्छौँ नि, बोल्दाखेरिको त्यो जुन हाम्रो यो ओठको यो के गरे हामी उच्चारण गर्दाखेरिको यो ओठको के भन्छ यो हावभाव हुन्छ नि, उसले चाहिँ उसले के बोलेको होला भनेर उसले चाहिँ फिल गरिरहेको हुन्छ। अनि जसरी हामीले आमा बाबा, आमा भन्न सानो, बाबा भन्न सानो, बाबा दादा, सानो सानो वर्डहरू हामीले उच्चारण गर्न सिकाउँछौँ नि, उसले चाहिँ फिल गरिरहेको हुन्छ र हाम्रो त्यो बोलेको त्यो हाम्रो हावभाव देखेर, एक्सप्रेसन देखेर उसले त्यही रूपमा नै उच्चारण गर्न सिकिरहेको हुन्छ कि। भनेपछि पहिलो प्रोसेस भनेको त सुनाएरै हो, त्यसपछि त्यो सुन्ने कुरालाई उसले अनुभूति गर्छ, फिल गर्छ, त्यसलाई चाहिँ अनि बोल्न सिक्छ। बोल्न सिक्नको लागि उसले हावभाव, आफ्नो हावभावबाट पनि त्यो 2 वर्षको 2.5 वर्षको नानी बाबुले हरेक आफ्ना समस्याहरू विद्यालयमा होइन उनले बोलेरै स्पष्ट रूपमा बोलेर उसले आफ्नो समस्याहरू त्यहाँ राख्न सकेको अवस्था पनि हुँदैन। कहिलेकाहीँ 2 वर्षको 2.5 वर्षको बालबालिकाहरू विद्यालयमा आउँछन्, उसमा ऊभित्र कति पीडा भइरहेको हुन्छ, ऊ रोइरहेको हुन्छ, आफ्नो फ्यामिली मिस गरिरहेको हुन्छ, कतिखेर उसलाई भोक लागेको हुन्छ, कतिखेर निन्द्रा लागेको हुन्छ, कतिखेर प्यास लागेको हुन्छ, उसले हरेक कुराहरू उसले बोलेर व्यक्त गर्न सक्दैन।
त्यो अवस्थामा चाहिँ के गर्ने भन्दा हावभाव गर्न सिकाउने, एक्सन गर्न सिकाउने, एक्सन विथ एक्सन होइन। उसले चाहिँ आफ्नो भन्न खोजेका कुराहरूलाई चाहिँ उसले हावभावको मार्फत, हावभावको माध्यमबाट पनि उसले एक्सपोज गर्न सकोस् हो, यस्तो खालको सिपहरूलाई सिकाउने, यस्तो एक्सनहरूमा चाहिँ उसलाई इन्भल्भ गराउने, यो विधिबाट पनि बच्चालाई छिटोभन्दा छिटो हामीले सिकाउन सकिन्छ। अनि सुनेर, अनुभूति गरेर, बोलेर, हावभाव देखाएर, अनि जब अलिकति म्याच्योर, उनीहरूमा अलिकति म्याच्योरिटी आउँछ होइन, त्यसपछि बल्ल हामी चाहिँ रिडिङ, राइटिङ होइन, त्यो प्रोसेसमा हामी बल्ल जानुपर्छ। अनि रिडिङ राइटिङ जस्ट कापीमा उतार्नभन्दा अगाडि पनि जस्तो हाम्रो राइटिङ प्रोसेस छ होइन, हामीले राइटिङ त्योभन्दा अगाडि हामीले प्री राइटिङ गराउँछौँ बच्चालाई। लेख्न कापीमा पेन्सिल समातेर लेख्नभन्दा अगाडि हामीले चाहिँ एउटा के हुन्छ भन्दा प्री राइटिङ हुन्छ। प्री राइटिङमा सुरुमै हामीले कलमै समात्न पर्छ भन्ने पनि छैन, किनकि त्यो सानो 2 वर्षको 2.5 वर्षको बच्चा त्यो कलिलो हातले त्यो हार्ड पेन्सिल समातेर लेख्न सक्ने उसको एबिलिटी त्यहाँ भएकै हुँदैन। त्यो कारणले गर्दाखेरि प्री राइटिङमा हामीले चाहिँ फोकस गराउनुपर्छ, ताकि बच्चाले त्यसलाई चाहिँ फन वेमा, मनोरञ्जनात्मक रूपमा उसलाई लेखेर त्यसलाई एउटा आनन्दको रूपमा होइन, उसले सहजै तरिकाले लेख्न उसको रुचि बढोस्। जस्तो प्री राइटिङ भन्नाले अब हामीले हावामा लेखाउने, अनि पानीमा लेखाउने, अनि पिठो, बालुवा होइन, यस्ता सामग्रीहरू, अनि त्यो सानसाना ढुङ्गाहरू बटुलेर अनि बेसिक लाइन्सहरू कोर्न लगाउने, त्यसको आकृतिहरू बनाउन लगाउने, अनि ग्रेन्स भनेको गेडागुडीहरूलाई प्रयोग गरेर पनि आकारहरू बनाउन सिकाउने। अनि त्यसपछि त्यो प्री राइटिङ त्यसरी हामीले उनीहरूलाई सिकाउँदै गइरहेपछि उनीहरूलाई के हुन्छ, अलिकति राइटिङ बेसिक सेप्सहरूको, बेसिक लाइन्सहरूको उनीहरूलाई कन्सेप्ट भइसकेपछि बल्ल हामीले उसलाई पेपर दिने। पेपरमा पनि पहिला पेन्सिल नदिएर हामीले चाहिँ कलर दिने, अनि त्यसमा फ्री राइटिङ, प्री राइटिङ पछि फ्री राइटिङ आउँछ। प्री भनेको पेपरमा लेख्नभन्दा अगाडि हामीले हावा, पानी होइन, अनि बालुवा, पिठो, ग्रेनहरू, ढुङ्गाहरू बटुलेर आकृति बनाउन सिकाउने हो भने त्यसपछिको गएर अर्को हुन्छ प्रोसेस भनेको फ्री राइटिङ। फ्री राइटिङ भनेको बच्चालाई स्वतन्त्र रूपमा उसले चाहेको अनुसारले उसले के बनाउन खोजेको छ त्यो अनुसारले उसले पेपरमा चाहिँ फ्री राइटिङ दिने भनेको एउटा ब्ल्याङ्क पेपर दिने, व्हाइट पेपर, त्यसमा कलर दिइसकेपछि नो बाउन्ड्रिज होइन, कुनै सीमा छैन त्यहाँ। उसलाई तपाईँले कुनै यस्तो कोर, यस्तो लेख, यस्तो ड्रइङ बनाऊ भनेर होइन कि बच्चालाई स्वतन्त्र रूपमा उसले के चाहेको छ फ्रिडमली कोर्न दिनुहोस्। उसले आफूले चाहेको उसले आकृतिहरू बनाउँछ, सेपहरू बनाउँछ, कलर गर्छ होइन, फिल एटलिस्ट त्यो गर्दासम्म उसले त्यो कलरले पेपर भर्दासम्म फ्रिली स्वतन्त्र भएर लेख्दासम्म के हुन्छ भन्दा उसले पेन्सिल कसरी समात्ने, how to hold pencil, उसले चाहिँ त्यो सिकिसकेका हुन्छ। कलर गर्दा गर्दा त्यो वे अफ होल्डिङ पेन्सिल भनेर त्यो एउटा चाहिँ त्यो कन्सेप्ट दिइसकेपछि अनि उसलाई हात बसिसक्छ, अनि बल्ल हामीले बल्ल पेन्सिल दिएर बालबालिकाहरूलाई लेख्न सिकाउने। त्यो पनि सुरुमै हामीले डाइरेक्ट हामीले दिए जस्तो होइन कि डट होइन, डट युज गरेर पहिला डटहरू युज गराएर त्यो डटलाई स्केच गर्ने, त्यो डटहरू भर्दै जाने, त्यो भरेर उनीहरूलाई बल्ल पूर्ण रूपमा त्यो आकृति कस्तो हुन्छ होइन, स्ट्रेट लाइन कस्तो हुन्छ, स्ल्यान्टिङ लाइन कस्तो हुन्छ, कर्भ कस्तो हुन्छ, जिगज्याग लाइन कस्तो हुन्छ, बल्ल त्यो डटहरूलाई जोइन गर्न सिकाउने। त्यो डटहरू जोइन गर्दै जाँदाखेरि उसलाई यति हात बस्छ अनि बल्ल उसले चाहिँ राम्रोसँग पेन्सिल समातेर लेख्न सक्ने उसको त्यो एबिलिटी होइन, क्यापासिटी उसको डेभलप हुन्छ। भनेपछि हामीले चाहिँ सुरुमा बच्चाले लेख्न मानेन, रुन्छ भनेर हामी भन्छौँ, तर बच्चाले किन लेख्न मानिरहेको छैन, किन लेख्ने भन्ने बित्तिकै ऊ रुन्छ त, हामी त्यस पछाडिको समस्या हामीले चाहिँ महसुसै गर्दैनौँ। त्यो कारणले गर्दा बच्चालाई सुरुमा त्यो 2 वर्ष 2.5 वर्ष आएको बच्चालाई हामीले सुरुमै पेन्सिल समातेर पेपर भर्न लगाउने चाहिँ होइन। त्योभन्दा अगाडिका जुन विधिहरू छन् होइन, यिनीहरूलाई अवलम्बन गरेर त्यो प्रोसेसबाट step by step pre writing, free writing अनि बल्ल पेन्सिल समातेर लेख्न दियौँ भने बच्चाले खुसी साथ उसले लेख्न सक्छ। त्यसपछि अर्को हुन्छ अब मेटेरियल्सहरू होइन, मन्टेसरी विधि अनुसार त अब एकदम सामग्रीहरू हुन्छ, किनकि मन्टेसरी विधि अनुसारको छुट्टा छुट्टै कन्टेन्टहरू हुन्छ। यसमा चाहिँ 6वटा सब्जेक्टहरू हुन्छ। त्यसमा पिएलई, Sensorial, language, math, culture and different activities भनेर यसको क्याटेगोरी छुट्याइएको छ। 6वटा विधिहरू छ यसमा हैन। ती प्रत्येक विधिमा शैक्षिक सामग्रीहरू प्रयोग गरेर मात्रै बालबालिकाहरूलाई सिकाउनु पर्छ, उनीहरूलाई पढाउनु पर्छ भनेर एउटा त्यो कन्सेप्ट दिएको छ र त्यसलाई अवलम्बन गरेर नै हामीले त्यो विधि अनुसार बालबालिकाहरूलाई पढाउने सिकाउने गर्छौँ। र हामीले अगाडिको कक्षाहरूमा पनि ती शैक्षिक सामग्रीहरू के कस्ता छन् हैन, कन्टेन्ट वाइज के कस्ता छन् भन्ने कुराहरूलाई तिनीहरूलाई कसरी प्रयोग गर्ने त्यो विधिबारे पनि हामीहरूले छलफल गर्नेछौँ। र अर्को छ बालबालिकाहरूलाई एकदम मनपर्ने भनेको राइम्स, बालगीत हैन। बालगीतबाट पनि बच्चाहरूलाई हामीले धेरैभन्दा धेरै कुराहरू सिकाउन सकिन्छ। जस्तो शब्द भण्डार बच्चाहरूलाई राइम्सको माध्यमबाट, बालगीतको माध्यमबाट नै हामीले उनीहरूलाई धेरैभन्दा धेरै शब्द निर्माणहरू उच्चारण गर्न हामीले सिकाउन सक्छौँ। र बालगीत भनेपछि बालबालिकाहरूलाई एकदम मनपर्छ होइन। त्यो कारणले गर्दा बच्चा अलिक कक्षा कोठामा मनोरञ्जन गर्न उनीहरू मनोरञ्जन लिन्छन् त्यसबाट। भनेपछि हामीले धेरैभन्दा धेरै उनीहरूसँग बालगीतहरू प्रयोग गरेर पनि हामीले उनीहरूलाई कक्षा कोठामा मनोरञ्जनात्मक तरिकाले पनि उनीहरूलाई सिकाउन सकिन्छ। र अर्को छ स्टोरी टेलिङ। कथा कसलाई मन पर्दैन होइन? हामीलाई पनि अहिलेसम्म पनि एकदम कथाहरूमा रुचि राख्छौँ हामी। कथा भनेको त एउटा यस्तो शस्त्र हो कि जसले हामीले बुझाउन नसकेका कुराहरू, बुझाउन नसकेका कन्सेप्टहरू कथाबाट, कथाको हावभावबाट, क्यारिकेचरबाट, नक्कलबाट होइन बाट पनि हामीले बालबालिकाहरूलाई हामीले दिन खोजेको मोरल लेसन, हामीले दिन खोजेको, सिकाउन खोजेको कुराको कन्सेप्टहरू हामीले सरल र सहज तरिकाले हामीले छिटै पनि बुझाउन सकिन्छ। यसले गर्दाखेरि के हुन्छ भन्दा हाम्रो कक्षा कोठा एकदम इफेक्टिभ पनि हुन्छ होइन, रोचक पनि हुन्छ। अनि बच्चाहरूलाई एकदम उनीहरूलाई एकदम आफूतिर आकर्षित गर्न पनि सकिन्छ। अनि यो कथा वाचन गर्दाखेरि दोहोरो प्रतिक्रिया हुन्छ, नक्कल हुन्छ, हावभाव हुन्छ होइन। यसले गर्दाखेरि कस्तो हुन्छ भन्दा टिचर र स्टुडेन्ट बिचको बन्डिङ पनि स्ट्रङ हुन जान्छ। त्यो कारणले गर्दाखेरि यो मन्टेसोरी विधिमा बालगीत भयो अनि कथा वाचन भयो, यो मोस्ट इम्पोर्टेन्ट छ। यस्ता कुराहरूलाई चाहिँ हामीले एकदम कक्षा कोठामा धेरैभन्दा धेरै प्रयोग गर्न चाहिँ अति आवश्यक छ। र त्यसको साथसाथै अर्को छ यसको विधिमा होइन, बच्चाले कसरी बुझ्छन् भन्दा अडियो भिडियो क्लासहरू, जस्तो ऱ्याम्सहरू हामीले कहिलेकाहीँ आफैले गाएर उनीहरूलाई नै इन्भल्भ गराएर गराउन सकिन्छ भने कहिलेकाहीँ हामीले अडियोहरू होइन, अडियोहरू सुनाएर पनि त्यसमा बच्चालाई डान्स स्टेपहरू सिकाएर पनि हामीले सिकाउन सकिन्छ। अनि प्रोनाउन्सिएसनहरू कसरी गर्ने, इङ्ग्लिसको वर्डहरू प्रोनाउन्सिएसन कतिपय हामीले आफैले गरेको प्रोनाउन्सिएसनहरू पनि कहिलेकाहीँ रङ हुन जान्छ, किनकि हामीले टिचरले जस्तो उच्चारण गर्यो, जस्तो प्रोनाउन्स गर्यो वर्ड्सहरूको, बालबालिकाहरूले पनि सिक्ने त्यही नै हो। त्यो कारणले गर्दाखेरि आफूले गरेको प्रोनाउन्सिएसन कतिको राइट छ, कतिको सही छ, त्यो कुराको लागि पहिला हामी आफू पनि अलिकति प्री प्लान गरेर होइन, अलिकति अडियोहरू सुनेर, भिडियोहरू हेरेर अनि सिकेर गएर कक्षा कोठामा पनि त्यही विधिलाई हामीले प्रयोग गरेर बच्चालाई अडियो सुनाएर, भिडियो देखाएर पनि उनीहरूलाई एकदम राम्रोसँग सहज तरिकाले बुझाउन सकिन्छ। र अर्को कुरा छ डेमोन्स्ट्रेसन, प्रदर्शन विधि। यसबाट चाहिँ बालबालिकाहरूलाई यो प्रयोगात्मक कक्षाहरू, जस्तो मन्टेसरीमा त ल्याब हुन्छ होइन, ल्याबमा लट्स अफ मेटेरियल्सहरू हुन्छ, भनेपछि उनीहरूलाई प्रत्यक्ष रूपमा लिएर गएर त्यो मेटेरियल्सहरू, ल्याब मेटेरियल्सहरू युज गरेर उनीहरूलाई डेमोन्स्ट्रेसन गरेर देखाएर नै उनीहरूलाई अगाडि नै राखेर, लाइभ राखेर उनीहरूलाई नै इन्भल्भ गराएर अनि त्यो कक्षाहरू, त्यो मेटेरियल्सहरू युज कसरी गर्ने भनेर त्यसरी सिकायो भने बच्चाहरूलाई चाहिँ एकदम उनीहरूको त्यो सिकाइ प्रक्रिया एकदम इफेक्टिभ हुन जान्छ र उनीहरूले एकदम त्यो आफ्नो लर्निङ प्रोसेसलाई बाध्यता होइन कि एकदम फन वेमा लिन उनीहरूले सुरु गर्छन्, रमाइलो मान्छन् आफ्नो सिकाइलाई, आफ्नो पढाइलाई उनीहरूले चाहिँ एकदम मनोरञ्जनको रूपमा उनीहरूले लिन सुरु गर्छन्। त्यसले गर्दाखेरि उनीहरूलाई पढाउन, हजुरले खोजेको जस्तो तरिकाले पढाउन, सिकाउन होइन, त्यो बानी बसाल्न पनि हजुरहरूलाई चाहिँ यस्तो विधिहरूले चाहिँ एकदम सपोर्ट गर्छ। त्यो कारणले गर्दाखेरि यो मन्टेसरी कन्सेप्टको यो लर्निङ बाई डुइङ भन्ने जुन यो कन्सेप्ट छ, यसलाई चाहिँ हामीले आफ्नो कक्षा कोठामा पूर्ण रूपमा इम्प्लिमेन्ट चाहिँ हामीले गर्नुपर्छ। किनकि यति गर्न सकेनौँ भने हामीले त्यो समस्याहरू हामीले त्यो फेस गर्नै पर्छ। बच्चा रुने, स्कुल आउन नमान्ने, लेख्न नमान्ने, किनकि उनीहरूलाई एकहोरो मात्रै जुन त्यो बाध्यात्मक रूपले उनीहरूलाई चाहिँ हामीले के लेख्न जबरजस्ती बाध्य बनाइए जस्तो होइन कि त्यो आफूले गर्दै गरेको, सिक्दै गरेको कुराहरूलाई चाहिँ उनीहरूले एकदम मनोरञ्जनको रूपमा उनीहरूले लिन सक्युन्। अनि मात्र उनीहरूले चाहिँ एकदम मन लगाएर पढ्न खोज्ने, सिक्न खोज्ने, लेख्न खोज्ने अनि स्कुल आउन खोज्ने उनीहरूको त्यो खालको वातावरण चाहिँ सिर्जना हुन्छ। भनेको यो 2 देखि 6 वर्षसम्मको उमेरको बालबालिकाहरूलाई हामीले सुरुमा सिकाउने, हामीले पढाउने विधि भनेको यहाँ हाम्रो स्क्रिनमा देखाएका विधिहरू, यसलाई अवलम्बन गर्न सकियो भने कक्षा कोठामा हजुरको टिचिङ जुन तरिका छ, पढाउने तरिका, यो चाहिँ साँच्चैमा इफेक्टिभ हुन जान्छ। म बोलेको राम्रोसँग त सुनेको छ नि सर म्यामहरू? अनि यति बेलासम्मको हजुरहरूलाई अब के कस्तो लागिरहेछ त यो क्लास, होइन? आज पनि अलिकति टेक्निकल प्रब्लम त देखिएको छ। जति मैले यो स्क्रिन सेयर गर्न जुन तरिकाले खोजिरहेको थिएँ त्यो अलिकति भएको त छैन, तर पनि हजुरहरूले जति यहाँ स्क्रिनमा देख्नु, जति मैले भने यसमा अझै हजुरले थप जान्नुपर्ने हजुरको कुनै एउटा जिज्ञासा छ भने प्लिज सेयर गर्नु न है, कुरा राख्नुहोस् न। के छ हजुरहरूको यस अहिलेसम्मको यो क्लास कस्तो लागिरहेछ हजुरहरूलाई? साथीहरू अनम्युट गरेर बोल्नुहोस् न।
राम्रो छ म्याम।
म अरू साथीहरू, हाम्रो फुलमाया म्याडम हुनुहुन्छ, उहाँ पनि एउटा स्कुलको प्रिन्सिपल हुनुहुन्छ। म्याम, हजुरलाई यो क्लास, आजको यो कक्षा कस्तो लागिरहेछ फुलमाया म्याम? खोइ त केही प्रतिक्रिया नै छैन। यो त कस्तो भयो भने सबै झ्याल ढोका थुनेर बसेर होइन, अनि मलाई एक्लैलाई मात्रै बोल्न पाउँदाखेरि चाहिँ अलि मजा आएन क्या साथीहरू। हजुरको अनुहार हेरेर दोहोरो प्रतिक्रिया भयो भने मात्र पो यो क्लास चाहिँ होइन एकदम अलिकति इफेक्टिभ हुन्छ। नै भने त म एकहोरो बोलिरहेको छु, आफ्नो एकहोरो कुराहरू पनि राखेको छु, हजुरहरूले मलाई क्वेसन पनि गर्नु न, राख्नु न म्याम।
हजुर, इफेक्टिभ छ म्याम, क्लास राम्रो छ, हेरिरहेको छु। यहाँ अलिकति भिडियो चाहिँ ओपन गर्न नमिलेको भएर चाहिँ भिडियो ओपन भएको छैन। क्लास चाहिँ एकदम राम्रो भएको छ म्याम, कन्टिन्यू गर्नुहोस्।
हरि सर, हजुर हरि सरलाई मैले सोध्न चाहेँ, सर आज क्लास कस्तो लागिरहेछ हजुरलाई? Hari sir, are you there? खै त हाम्रो हरि सरै हुनुहुन्न। ओके, जमुना म्याम, जमुना पाण्डे म्यामलाई पनि मैले यहाँ क्यामेरा अन नभए पनि नाम मैले देखिरहेको छु। जमुना पाण्डे म्याम, खै त साथीहरू भनिदिनुहोस् न आज क्लास कस्तो छ, हजुरले आशा गरेको जस्तो भयो कि भएन, अथवा के छ हजुरको पनि केही जिज्ञासाहरू आओस्, प्रश्नहरू आओस्, दोहोरो इन्टरेक्ट भयो भने बल्ल अलिक क्लास चाहिँ रमाइलो हुन्छ कि, नै भने त एकहोरो बोल्यो बोल्यो, ऊ मेरो घाँटी सुक्न थालिसक्यो, दोहोरो प्रतिक्रिया नै आएन कि।
एक्सक्युज मी म्याम, नमस्कार सबैजनालाई है। मलाई चाहिँ आज एकदमै इफेक्टिभ लाग्यो क्लास। मेरो चाहिँ क्यामेरा चाहिँ अन गर्न मिल्ने स्थिति छैन, अनि सुनिराखेको छु अहिलेसम्म कन्टिन्यू। एकदमै खुसी लाग्यो, केही कुराहरू सिक्ने मौका पाएँ, सुन्ने मौकाहरू पाएँ है। Thank you हजुरलाई।
ल म फेरि अगाडि बढौँ है त। हस्, ओके। मेरो आज टेक्निकलै प्रब्लम कति किन यस्तो भयो?
म्यामले आफ्नो प्रविधिहरूलाई मिलाउँदै गर्नुहुन्छ। तबसम्म हामी कोर्स अब अथवा हामी यो 1.5 महिनाको समयभित्र हामी जतिजना 18 जना छौँ अहिले, यस 1.5 महिनाको अवधिमा हामी कुन कुन कन्टेन्ट दिन्छौँ त यहाँहरूलाई भन्ने विषय पनि यहाँहरूलाई जानकारी गराउँदै जानेछौँ। र अघि भीम सरले भन्नुभएको छ सेकेन्ड सेसनको वेटिङ वेटिङ भनेर भनिराख्नु भएको छ। सेकेन्ड सेसन सरलाई बाटोमा आउँदै गर्दा समय केही लाग्ने भयो भन्ने म्यासेज आएको छ। सर, कतिपय कुराहरू हाम्रो पहुँचभन्दा बाहिर रहन सक्छन्, त्यसैले यहाँको सेसन छ सबै निशुल्क कक्षा हो है भन्नुभएको छ। पक्कै पनि निशुल्क कक्षा हो, तर निशुल्क भए तापनि आज हामी निशुल्क गरिरहेका छौँ र यो च्याट बक्समा हजुरहरूले एउटा फर्म पाउनु भएको छ। फर्मलाई चाहिँ भरिदिनु होला हजुरहरूले र कसरी भर्ने भन्ने कुरा यो सरहरूले हेरिराख्दाखेरि म धेरै थोरैजना छौँ, तब पनि धेरैचोटि च्याट बक्समा फर्म आयो भने साँच्चीकै यो फ्री सेसन हो। यदि हजुरहरू हामीसँग जोडिनु, तपाईँको एडमा त निशुल्क थियो, एड एकदम निशुल्क हो सर, पैसा अहिले लिएका पनि छैनौँ, लाग्दैन निशुल्कै हो, तर हजुरको अमूल्य समय त छ नि, पैसाभन्दा पनि महँगो हजुरले आफ्नो समय लगानी गर्नुभएको छ। यो अमूल्य समय, परिवारलाई दिने समय, आफ्नो घर गृहस्थीमा बिताउने समय, तब पनि त अब म केही सिक्छु, केही जान्छु, अरूभन्दा फरक हुन्छु भनेर आउनु भएको छ। त्यसैले गर्दा हामी यो 1.5 महिनाको सेसनमा के के गर्नेछौँ त भन्ने विषयवस्तुमा हामी चाहिँ केन्द्रित रहेर अगाडि बढ्नेछौँ। यस 1.5 महिनाको विषयवस्तुमा हामी चाहिँ आदरणीय सर म्याम, साँच्चीकै यो मन्टेसरी कक्षा भनेर भनिन्छ, मन्टेसरी शिक्षण भनिन्छ। यो हामी अन्धकारमा भन्दा नि बच्चालाई कसरी क्रियाकलापहरू अगाडि बढाएर अगाडि बढ्न सकिन्छ भने यस्ता कुराहरू होइन, आम्ने सामनेबाट अगाडि बढ्न सक्यो भने अझै धेरै राम्रो हुन्थ्यो। अब हामी के बोलियो होइन कि कसरी बोलियो भन्ने कुरामा पनि अर्थ लाग्छ। कतिपय प्रविधिमा विभिन्न कुराहरू रहन सक्छन्, ती रहँदा रहँदै पनि हाम्रा विविध प्रविधि। म्याम केही स्टप सेयर भइरहेको छ है यताबाट। त्यसैले गर्दाखेरि हामीलाई विभिन्न अप्ठ्याराहरूलाई पनि हामी सहज गरेर अगाडि बढ्नेछौँ। आदरणीय सर म्यामहरू, यहाँबाट साँच्चीकै हामीले कुनै पनि होस्ट टुलबाट कुनै पनि अफ गरेका छौँ, त्यसैले कसैले पनि त्यहाँ नचलाइदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु, किनकि यहाँ त्यहाँबाट चलाइराख्दाखेरि हामीलाई सेयर गर्न अप्ठ्यारो भइरहेको अवस्था छ। त्यसैले कृपया यहाँले चाहिँ हामीलाई सेयर गर्ने अप्सनबाट हटाइदिनु अथवा हामीलाई बाध्य भएर होस्ट टुलबाट त्यो अप्सन हटाउन बाध्य हुन नपरोस्। कृपया मैले यहाँहरूले सेयर मेरो होस्टलाई हटाइदिनु हुन्थेन भने मैले यहाँहरूलाई सेयर गरेर अगाडि बढाउने थिएँ आजको कन्टेन्ट। म्याम हजुरले अब भने केही समय साँच्चीकै हामी यो विषयमा हामी यहाँ केही प्रविधि मिलाउनु पर्नेछ। म्याम हजुरले कक्षा अगाडि बढाउनु। यो कन्टेन्टमा हामी विशेष गरी अघि म्यामले भने जस्तै गरेर हामी विभिन्न तरिकाका हाम्रा मन्टेसरीका विधिहरू, विभिन्न कक्षा सिकाइ क्षेत्रहरू होइन, बच्चालाई साँच्चै पढाउन छोडौँ सिकाउन थालौँ, बच्चालाई पढाउन छोडौँ सिकाउन थालौँ। जब हामीले व्यवहारिक ज्ञानहरू सिकाइन्छ तब मात्र हाम्रा बच्चा हामीले चाहे जस्ता हुन सक्छन्। त्यसैले यो विधिलाई हामी मन्टेसरी, डाक्टर मारिया मन्टेसरी मेथडमा गएर हामीले यस अवधिमा हामीले सञ्चालन गर्नेछौँ। आदरणीय सर म्यामहरू, यहाँ विभिन्न प्रविधिहरू हुँदा हुँदै पनि हामीलाई आदरणीय सर म्याम अगाडि लैजानुहोस् त हजुरले, म यहाँ होस्ट मिलाउँछु। आदरणीय सर म्यामहरू, हाम्रो दोस्रो सेसन आउनलाई केही समय लाग्ने अवस्था पनि भइसकेको छ, म्यासेज आइसकेको छ, यहाँहरूले धीरताका साथ सुनिदिनु होला।
मेरो स्क्रिन सेयर भएको छ म्याम?
हजुर छ।
छ? ओके,
भएको छ म्याम हजुरको।
ओके, हस् हस्। मैले हजुरलाई यहाँ केही पिक्चरहरू देखाउन म गइरहेको छु। ल हेर्नुहोस् है, मन्टेसरी क्लास भन्छौँ हामीले, इसिडी एजुकेसन भन्छौँ होइन। वास्तवमा यो इसिडी एजुकेसन भनेको हामीले जस्ट किताबलाई मात्रै माध्यम नमानेर, किनकि किताब भनेको एउटा जस्ट कन्टेन्ट मात्रै हो, माध्यम मात्रै हो। किनकि वास्तवमा हामीले बच्चाहरूलाई पढाउने होइन कि पहिला बच्चाहरूलाई हामीले बुझाउने हो, बुझाइसकेपछि उनीहरूलाई हामीले सिप सिकाउने हो होइन। त्यो कारणले गर्दाखेरि बच्चाहरूलाई इसिडी एजुकेसनमा कस्ता क्रियाकलापहरूमा हामीले इन्भल्भ गराउने, कस्ता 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 एक्टिभिटिजहरूमा इन्भल्भ गराउने र कस्तो वातावरणमा पढाउने, कस्ता सामग्रीहरू पढाउने, प्रयोग गरेर सिकाउने भनेर यसमा चाहिँ हामी बढी फोकस हुन चाहिँ जरुरी छ। किनकि हामीले विद्यालयमा, कतिपय विद्यालयमा कस्तो हुन्छ भने राम्रो वेल इस्टाब्लिस विद्यालयहरूमा अलिकति भौतिक पूर्वाधारहरू पनि राम्रो हुन्छ होइन, त्यसमा चाहिँ कक्षा कोठा पनि वेल म्यानेज हुन्छ, शैक्षिक सामग्रीहरू हुन्छ, सिलेबस हुन्छ, करिकुलमहरू हुन्छ, अनि प्लेग्राउन्डहरू हुन्छ, प्लेइङ मेटेरियल्सहरू हुन्छ, टिचिङ मेटेरियल्सहरू पनि हुन्छ। तर कतिपय विद्यालयहरूमा त्यो अलिकति म्यानेज गर्न नसकेको अवस्था पनि हुन्छ। तर त्यसमा पनि हामी टिचरहरूले होइन, हामीले लोकल मेटेरियल्सहरू पनि युज गरेर त आफूले सिकाउने, आफूले पढाउने शिक्षण विधिलाई पनि हामीले अलिकति प्रभावकारी रूपमा हामीले अगाडि बढाउन सकिन्छ होइन। त्यो कारणले गर्दा जस्तो हामीलाई फ्रुट्सहरू पढाउनु पर्यो भने हामीले ल्याबको एक्सपेन्सिभ मेटेरियल्सहरू किनेरै लिएर आउन पर्छ भन्ने आवश्यकता पनि हुँदैन होइन। त्यो कारणले गर्दाखेरि कस्तो भन्दा सिजनेबलै सिजन सिजनमा पाइने फ्रुट्सहरूलाई हामीले युज गरेर उनीहरूलाई प्रत्यक्ष रूपमा लिएर आएर होइन, जस्तो बनाना पढाउँदै हुनुहुन्छ भने एक दिन चाहिँ अब बनाना त एभरग्रिन फ्रुट हो होइन, अनि बनानाको कन्सेप्ट तपाईँलाई दिन पर्यो भने त्यो प्लास्टिकले बनेको मेटेरियल्सै लिएर आएर देखाउनु पर्छ भन्ने पनि छैन। किनकि बनाना एक दिन बनाना डे भनेर स्कुलमा एउटा बनाना सेलिब्रेसन डे भनेर राखेर त्यो दिन चाहिँ के अरे बनाना लिएर आउने, अनि बनाना कस्तो हुन्छ, कस्तो कलरको हुन्छ, कस्तो सेप हुन्छ, बनानाको त्यो बाहिरको बोक्रा कस्तो हुन्छ, कुन कलरको हुन्छ, काँचो बनाना कुन कलरको हुन्छ भने पाकेको बनाना कुन कलरको हुन्छ, अनि बनानालाई पिल गर्ने तरिका कुन हो, अनि पिल गरिसकेपछि भित्रको त्यो बनाना कस्तो हुन्छ, कस्तो कलरको हुन्छ होइन, त्यो सबै टच गर्न लगाउने, फिल गर्न लगाउने, त्यसलाई कट गरेर टेस्ट गर्न लगाउने हैन। भनेपछि पढाउनको लागि चाहिँ हामीले एकदम एक्सपेन्सिभ मेटेरियल्सहरू बाहिरबाट किनेरै लिएर आउन पर्छ भन्ने पनि जरुरी छैन। तर हामीले बुझाउन खोजेको कुराहरू, कन्सेप्टहरू हाम्रो वरिपरि पाइने, हाम्रो मार्केटमा एभाइलेबल हुने मेटेरियल्सहरू लिएर आएर पनि हामीले लोकल मेटेरियल्सहरू युज गरेर पनि बच्चालाई सिकाउन सकिन्छ। र अर्को साइडमा हेर्नुहोस् होइन, एकजना बाबुले त्यहाँ माइक लिएर उसले बोलिराखेको छ। भनेपछि यो भनेको के भन्दा बच्चाहरूलाई सानैदेखि मन्टेसरीको उद्देश्य भनेको बच्चाहरूमा कन्फिडेन्स डेभलप गर्ने हो हैन। उसले चाहिँ अगाडि उभिएर, एसेम्ब्लीमा उभिएर निर्धक्कसँग विथ कन्फिडेन्स उसले आफ्नो बारेमा आफ्नो परिचय दिन सकोस्, आफ्नो नाम भन्न सकोस्, उसले त्यो मासलाई फेस गर्न सकोस् विथ कन्फिडेन्स, उसले साथीहरूसँग I contact गरेर बोल्न सिकोस्। एउटा त्यो किसिमको कन्फिडेन्स पनि बच्चाहरूलाई त्यो डेभलप गराउन चाहिँ आवश्यक छ। भनेपछि यस्तो एक्टिभिटिज एसेम्ब्ली अगाडि गएर बच्चाहरूलाई माइक दिएर बोल्न सक्ने क्षमताको वृद्धि पनि गराउन अति आवश्यक छ। अर्को छ जस्तो हामीले हैन अलिकति मेटेरियल्सहरूलाई पनि, जस्तो मैले यहाँ देखाएको मेटेरियल्स हेर्नु न, जस्तो एक साइडमा हाम्रो वर्डहरू छ भनेपछि यो वर्डहरू बजारमा किन्न त पाइन्छ, तर पनि यदि त्यो एभाइलेबल भएन भने हामीले पेपरहरूलाई पनि कट गरेर हैन, हाम्रोसँग कलरफुल पेपरहरू त एभाइलेबल हुन्छ, त्यो पेपरहरूलाई एउटा आकृति दिएर एउटा सेप बनाएर काटेर त्यसलाई अक्षर निर्माण गरेर त्यसपछि त्यो शब्द अनुसारको सामग्रीहरू के के छ त उसलाई प्र्याक्टिकल्ली, जस्तो घर कस्तो हुन्छ हैन, घरको एउटा सेप हैन, त्यसपछि गम छ त्यहाँ हेर्नुहोस् ल, गम भनेको कस्तो हुन्छ, त्यो कस्तो आकृतिको हुन्छ, गम भनेको वास्तवमा के हो, खल भनेको के हो, कप भनेको के हो, जग भनेको के हो, भनेपछि त्यो शब्द र अनि सामग्री सँगसँगै राखेर हामीले उनीहरूलाई त्यो अघि मैले भने नि डेमोन्स्ट्रेसन विधि हैन, प्रदर्शन विधि, त्यो गरेर हामी बालबालिकाहरूलाई प्र्याक्टिकल वेमा नै हामीले सिकाउन सक्यौँ भने त्यो सिकाइ चाहिँ अझ बढी प्रभावकारी हुन्छ। अर्कोलाई हेर्नुहोस्, हामी बच्चाहरूको होलिस्टिक डेभलपमेन्ट भन्छौँ यो अर्ली चाइल्ड डेभलपमेन्ट एजुकेसनमा होइन, भनेपछि शारीरिक विकास। अनि शारीरिक विकासको लागि बच्चाहरूलाई चाहिँ एकदम खेल कति आवश्यक छ, एक्टिभिटिजहरू कति आवश्यक छ। यस्ता यो खेलहरूमा, विभिन्न किसिमका खेलहरूमा पनि बालबालिकाहरूलाई एकदम इन्भल्भ गराउनु चाहिँ अति आवश्यक छ। र अर्को कुरा हेर्नुहोस्, यी बच्चाहरूलाई एकदम रङसँग खेल्न सिकाउने, रङ प्रयोग गरेर विभिन्न सामग्रीहरू बनाउन सिकाउने।
जस्तो कलर कम्बिनेसन हैन, अनि कुन कुन कलर राख्दा, जस्तो रेड र ब्लू कलर राख्दा अर्को कुन कलर बन्छ त, नयाँ कुन कलर बन्छ। हामीले रेड र ब्लू राख्दाखेरि कुन बन्छ, प्याजी बन्छ कि कलेजी बन्छ, कुन कलर बन्छ, त्यसलाई ओरल्ली भन्नुभन्दा त्यो हामीले लिएर आएर एक्सपेरिमेन्ट गरेर प्र्याक्टिकली बच्चाहरूलाई त्यहाँ राखेर दुईटा कलरको कम्बिनेसन गरेपछि अर्को नयाँ कुन कलर बन्छ प्र्याक्टिकली रूपमै हामीले त्यसलाई सिकाउन सक्यो भने त्यो क्लास अझ बढी प्रभावकारी हुन्छ। जस्तो हामीले मात्राहरू पनि सिकाउँछौँ बच्चाहरूलाई हैन, अलिकति एलकेजीमा पुगिसकेपछि अनि डाइरेक्ट हामीले आकार मात्रा इकार उकार एकार ऐकार भनेर घोकाउनु भन्दा वास्तवमा मात्राहरू कस्ता हुन्छन् त, उनीहरूलाई सजिलो तरिकाले सिकाउने विधिहरू के कस्ता छन्। जस्तो यहाँ तपाईँले पिक्चरमा देख्न सक्नुहुन्छ, त्यहाँ मात्राहरू आकार मात्रादेखि लिएर त्यहाँ शिरबिन्दुसम्म त्यहाँ दिएको छ। तर बच्चाहरूलाई एउटा पेपर युज गराएर अथवा स्टोनमा कलर गर्न लगाएर हैन, बच्चाहरूलाई एउटा पेपरमा सामान्य आकृति हामीले स्केच गरिदिएपछि त्यही स्केचमाथि उनीहरूले त्यो कलर भरेको स्टोन अथवा त्यो फोल्ड गरेको बल बनाएको पेपरहरू त्यसमा पेस्ट गर्दा गर्दै उनीहरूलाई कन्सेप्ट बसिसकेका हुन्छ कि। भनेपछि एकदम सजिलो तरिकाले हामी लोकल मेटेरियल्स युज गरेर पनि अति नै प्रभावकारी रूपमा बच्चाहरूलाई हामीले बुझाउन सकिन्छ। भनेपछि यस्ता विधिहरू एकदम हामीले सिक्नुपर्ने र आफूले सिकेर गइसकेपछि कक्षा कोठामा गएर त्यसलाई अवलम्बन गर्न पर्ने अति आवश्यक छ। अनि बल्ल हामीले चाहे जसरी बच्चाहरूलाई सिकाउन सकिन्छ र हाम्रो शिक्षण विधि प्रभावकारी हुन्छ। र जस्तो अर्को छ, अब हेर्नुहोस् कक्षा कोठा डेकोरेसन हैन, त्यो कक्षा कोठा हेर्नुहोस्, यो मेरो विद्यालयको कक्षा कोठा हो हैन। यसमा कति राम्रो तरिकाले टिचरहरूले बच्चाहरूलाई नै युज गरेर है, फेरि टिचरहरूले आफूले मात्रै पनि होइन, बच्चाहरूलाई प्र्याक्टिकल रूपमा ड्रइङहरू बनाउन सिकाउने, पेपरहरू कट गर्न सिकाउने हैन, अनि फ्रुट्सको हुन्छ कि भेजिटेबल्सको हुन्छ कि इन्सेक्टको हुन्छ कि, बच्चाहरूलाई नै इन्भल्भ गराएर उनीहरूलाई नै त्यो बनाउन लगाएर तयार गरेको सामग्रीहरूलाई उहाँहरूले कक्षा कोठामा पेस्ट गरेर कति प्रभावकारी रूपमा त कक्षा कोठाको उहाँहरूले डेकोरेसन गर्नुभएको छ। भनेपछि हेर्नुहोस् त, हामीले विद्यार्थीहरूलाई सिकाएको कुरा हैन, इम्प्लिमेन्ट गरेको कुरा उनीहरूले सिकिसकेपछि त्यही कोठा त्यसलाई नै प्रयोग गरेर आफ्नो कक्षा कोठालाई पनि कति राम्रो बनाउन सकिँदो रहेछ। पछि त्यहाँ शैक्षिक सामग्री निर्माण गरेर वालमा पेस्ट गरिसकेपछि त बच्चाले आफूले सिकेको कुरा, जानेको कुरा त पछि आएर पनि त उनीहरूले कक्षा कोठामा बसेर उनीहरूले मजाले हेर्ने, त्यसलाई रिड गर्ने, त्यसलाई फिल गर्ने, कलरहरू हेर्ने हैन, अनि त्यो वर्ड्सहरू भन्ने बच्चाले आफै गर्न सक्छन्। र अर्को कुरा अब डेमोन्स्ट्रेसन, अघि मैले डेमोन्स्ट्रेसनको कुराहरू निकालिरहेको थिएँ। जस्तो एउटा प्लान्टको बारेमा पढाउन पर्यो भने पार्ट्स अफ प्लान्ट भनेर हामीले भन्छौँ होइन, सिकाउँछौँ साइन्समा भन्दाखेरि त्यसलाई चाहिँ प्र्याक्टिकली रूपमा त्यहाँ टिचरले एउटा प्लान्टलाई नै लिएर आएर व्हाइट बोर्डमा पेस्ट गरेर होइन, त्यो प्लान्ट अब के को छ त्यसको बारेमा उहाँले चाहिँ व्याख्या गरिराख्नु भएको छ, डिफिनेसन दिइराख्नु भएको छ। अनि प्लान्ट्सको त पार्ट्सहरू के के हो, जस्तो रुट होइन, स्टेम, अनि त्यसपछि गएर लिफ, फ्रुट, फ्लावर्स के के छ, उनीहरूलाई प्रत्यक्ष रूपमा उनीहरूले हेरुन्, सिकुन्, अनुभूति गरून्, अनुभव गरून्, अनि बल्ल त्यो उनीहरूले छिटोभन्दा छिटो सिक्छन् र त्यो सिकाइ चाहिँ लङ लास्टिङ हुन जान्छ। त्यो कारणले गर्दा हामी यस्ता शैक्षिक सामग्रीहरू निर्माण गरेर कक्षा कोठामा प्रवेश गर्यौँ भने हामीले सिकाउन खोजे जस्तो होइन, बच्चालाई बुझाउन खोजे जस्तो, हामीले चाहेको जस्तो उनीहरूलाई सजिलो तरिकाले, सहज तरिकाले हामीले पढाउन पनि सकिन्छ। जस्तो अब डिफ्रेन्ट एक्टिभिटिज हेर्नुहोस्, त्यहाँ छ थ्रेड छ, अनि त्यहाँ केही त्यो काठको टुक्राहरू छ, हेर्नुहोस् त्यसलाई त्यो थ्रेड र त्यो काठको जुन सानो त्यो होल भएको त्यो काठको टुक्राहरू छ, त्यसलाई बच्चाहरूले आफैले उनेर उनीहरूले माला बनाउन सिक्दछन्। यसले गर्दा के हुन्छ भन्दा उनीहरूको फाइन मोटर स्किल डेभलप हुन्छ। जति यो हातको यो जति यस्तो एक्स्ट्रा एक्टिभिटिजहरूमा होइन बढी जति हामीले इन्भल्भ गराउँछौँ नि, त्यति नै बच्चाहरूको फाइन मोटर स्किल डेभलप हुन्छ। त्यो कारणले गर्दाखेरि यस्तो एक्टिभिटिजहरूमा चाहिँ हामीले धेरैभन्दा धेरै बच्चाहरूलाई चाहिँ इन्भल्भ गराउन चाहिँ अति आवश्यक छ। र त्यसको साथसाथै हेर्नुहोस्, एक्स्ट्रा एक्टिभिटिजमा यो हाम्रो विद्यालयको फुड फेस्टिभल हो, जहाँ बच्चाहरूले आफै बजार गएर हैन सामग्री किनेर अनि उनीहरूले चाहिँ पकाउने विधि हैन, तरकारीहरू काट्ने विधि, तरकारी डिफ्रेन्ट काइन्ड्स अफ भेजिटेबल्स उनीहरूले आफै मार्केट गएर आफैले पर्चेस गरिसकेपछि उनीहरूलाई त्यो नामहरू सम्झिन पनि सजिलो भयो। अनि कुन तरकारी कस्तो हुन्छ, कस्तो कलरको हुन्छ त्यो पनि उनीहरूले छिटोभन्दा छिटो सम्झिने भए। अनि फ्रुट्सहरू त्यस्तै, कुन फ्रुट्स कस्तो हुन्छ, कस्तो कलरको हुन्छ, के अरे 1 केजीलाई कति पर्यो हैन, कति पर्दो रहेछ, उनीहरूले प्रत्यक्ष रूपमा त्यहाँ इन्भल्भ भइसकेपछि उनीहरूको व्यवहारिक ज्ञानहरू के हैन, हामीले नुन यस्तो हुन्छ, तेल यस्तो हुन्छ, बजारमा यस्तो यस्तो सामान पाइन्छ, यस्तो किन्न पाइन्छ भनेर त्यो ओरल्ली मुखले भन्नुभन्दा उनीहरूलाई एक दिन मार्केटमै लिएर गएर हैन उनीहरूलाई नै इन्भल्भ गराएर आफूसँगै बसेर गाइड गरेर सबै कुराहरू किन्न लगाइसकेपछि उनीहरू त्यसमा इन्भल्भ भइसकेपछि उनीहरूलाई त्यो हामीले घरमा मम्मीले लिएर आउने सामानहरू कहाँ पाइँदो रहेछ, कसलाई कति पर्दो रहेछ, तरकारीहरू कस्तो कस्तो प्रकारको हुँदो रहेछ, फ्रुट्सहरू कस्तो हुनेछ, घरमा प्रयोग गरिने खाद्य सामग्रीहरू कस्तो हुने रहेछ, अनि त्यो फ्रुट्सहरूलाई काट्ने तरिका कस्तो, पिल गर्ने तरिका कस्तो, भेजिटेबल्सहरू चप गर्ने तरिका कस्तो, चक्कु कसरी समात्ने, डाडु पन्यु कसरी समात्ने, यस्ता व्यवहारिक कुराहरू पनि सिकाउन अति आवश्यक छ हैन। त्यो कारणले गर्दाखेरि हामीले यस्ता एक्टिभिटिजहरू कसरी गर्ने, बच्चाहरूलाई कसरी इन्भल्भ गराउने भन्ने कुराहरू पनि हामीले यस मन्टेसरी विधिमा पनि हामीले यसलाई पछि अलिकति अलि बढी विस्तृत रूपमा हामीले छलफल गर्नेछौँ। ल हेर्नुहोस्, बच्चाहरूलाई जस्तो उनीहरूको फाइन मोटर स्किल डेभलप गराउनको लागि हैन, पौरिङ वाटर, एउटा कपबाट अर्को कपमा त्यो कप होल्ड गर्ने कसरी, हेर्नु कति सानो नर्सरीको बेबिजहरू हुनुहुन्छ त्यहाँ हैन, तर आफूले पानी खान मन लाग्यो भने जगबाट एउटा ग्लासमा पानी चाहिँ कसरी सार्ने, त्यो जगलाई होल्ड कसरी गर्ने अनि कसरी खनाउने, त्यो यस्तो विधिहरू सिकाइएको छ, जसले गर्दाखेरि बच्चाको माइन्ड चाहिँ एकदम क्रिएटिभ हुन्छ र त्यो एक्टिभिटिजहरू गर्दाखेरि के हुन्छ भन्दा बच्चाहरूको यो फाइन मोटर स्किल डेभलप हुन जान्छ। त्यो कारणले गर्दा यस्ता एक्टिभिटिजहरूमा पनि बालबालिकाहरूलाई इन्भल्भ गराउन अति आवश्यक छ। अनि यो खेलको माध्यमबाट हेर्नुहोस् हैन, त्यो बच्चाहरूलाई एकदम त्यो बकेटहरू दिएको छ, बलहरू त्यो एउटा डिस्टेन्स दिएको छ, जसले गर्दाखेरि त्यो डिस्टेन्समा बच्चाहरूले चाहिँ त्यो बकेटमा बलहरू त्यहाँ पास गर्नुपर्नेछ। भनेपछि यस्तो खालको क्रिएटिभ खालको गेमहरूमा पनि इन्भल्भ गराइयो भने उहाँहरूको त्यो जुन एउटा बौद्धिक क्षमता, शारीरिक क्षमता त वृद्धि त विकास त हुन्छ हुन्छ नै, अलिकति क्रिएटिभिटी टास्कहरूमा बालबालिकाहरूलाई इन्भल्भ गराइयो भने बच्चाहरूको बौद्धिक क्षमता पनि वृद्धि हुँदै जान्छ। त्यो कारणले गर्दा यस्तो यस्तो खालको गेमहरूमा पनि बालबालिकाहरूलाई चाहिँ इन्भल्भ गराउन आवश्यक छ। र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले मेडिटेसन हैन, यो 2 वर्षदेखि 6 वर्षको बालबालिकाहरूलाई कस्तो कस्तो एक्टिभिटिजहरूमा इन्भल्भ गराउने भन्दाखेरि मेडिटेसन, योगा हैन, यसले योगा गर्न सिकायो भने बच्चाहरूमा के हुन्छ भन्दाखेरि कन्सन्ट्रेसन स्किलको त्यो डेभलप हुन्छ, भनेको एकचित्त हुन सक्ने, एकाग्रता हैन। बच्चाहरूको अब के अरे स्वभावै चञ्चले हुन्छ, उनीहरू थिर भएर एकै ठाउँमा बस्न पनि सक्दैनन् हैन, अनि उनीहरूको माइन्ड डाइभर्ट भइरहेको हुन्छ, जसले गर्दा हामीले कक्षा कोठामा उनीहरूलाई के सुनाइरहेका छौँ, के भनिरहेका छौँ, उनीहरूले सुन्दै सुन्दैनन्, सुन्नै चाहँदैनन्, किनकि उनीहरूको माइन्ड डाइभर्ट भइरहेको हुन्छ। एउटा चिज देखेपछि उनीहरूको ध्यान त्यतातिर डाइभर्ट भइसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले भन्न खोजेका कुराहरू उनीहरूलाई सजिलैसँग बुझाउन सक्दैनौँ, लेखाउन खोजेका कुराहरू हामीले सजिलै लेखाउन सक्दैनौँ हैन। केही एक्टिभिटिज गराउन खोजिरहेका छौँ भने त्यसमा उनीहरू एकदम ध्यान दिएर गर्न चाहँदैनन्, किन भन्दा उनीहरूलाई एकचित्त भएर बस्न सक्ने त्यो क्षमताको विकास नै भएको छैन, कन्सन्ट्रेसन स्किलको डेभलप भएकै छैन। त्यो कारणले गर्दाखेरि बालबालिकाहरूमा त्यो कन्सन्ट्रेसन स्किल डेभलप गराउनको लागि बेला बेलामा दिनको एकपटक चाहिँ बालबालिकाहरूलाई मेडिटेसन, योगाहरू गराउन अति आवश्यक हुन्छ। यो पनि एउटा मन्टेसरी शिक्षण विधि मध्ये यो पर्दछ, यो अनिवार्य नै छ। यसरी बच्चाहरूलाई ध्यान गर्न सिकाउने, मेडिटेसन गर्न सिकाउने। र अर्को यो टिमवर्क हैन, बालबालिकाहरूलाई जहिले पनि कक्षा कोठामा एकदम ग्रुपमा राखेर टिम वर्कमा चाहिँ इन्भल्भ गराउन हामीले चाहिँ सिकाउनुपर्छ, किनकि उनीहरू टिममा बसेर केही कुराको बारेमा उनीहरूले डिस्कस गर्न सकुन्, आफ्नो आइडियाजहरू पनि सेयर गरून्, साथीहरूको आइडियाजहरू पनि उनीहरूले लिन सकुन्।
अनि त्यहाँ कन्भर्सेसन हुन्छ, डिस्कसन हुन्छ। अनि धेरैजना बालबालिकाहरूमा यस्तो डिस्कसन गर्ने जुन एउटा प्रक्रिया हामीले त्यहाँ सिकायौँ, त्यसमा इन्भल्भ गरायौँ भने बच्चाहरूको चाहिँ एकदम माइन्डहरू क्रिएटिभ खालको कुराहरू उनीहरूले गर्न सिक्छन्, आफ्नो आइडियाजहरू सेयर गर्न सिक्छन्। त्यसले गर्दाखेरि कन्भर्सेसन स्किलको डेभलप हुन्छ अनि एउटा बच्चामा कन्फिडेन्स पनि बढ्छ र ग्रुपमा काम गर्दाखेरि एउटा फ्यामिलियर रिलेसन चाहिँ त्यहाँ डेभलप हुन्छ, आत्मीयता बढ्छ, त्यो फ्रेन्डसिप बन्डिङ स्ट्रङ हुन्छ, टिचर र स्टुडेन्टको बन्डिङ पनि स्ट्रङ हुन्छ र ग्रुपमा काम गर्दाखेरि सहज पनि हुन्छ, सरल पनि हुन्छ, कोअपरेटिभ भनेको सहयोगी भावनाको त्यहाँ विकास हुन्छ। यस्ता व्यवहारिक ज्ञानहरू पनि सिकाउन अति आवश्यक छ बालबालिकाहरूलाई। त्यो कारणले गर्दा यस्तो ग्रुपमा बसेर काम गर्न सिकाउन पनि अति आवश्यक छ। यो पनि एउटा मन्टेसरी टिचिङ मेथडभित्रै पर्दछ है। ल ल पूजा म्याम, म एकछिन यो मिलाउँदै गर्छु। म यो सेसन फेरि लिनको लागि म हजुरलाई अनुरोध गरेँ।
धेरै धेरै धन्यवाद आदरणीय साधना भण्डारी म्यामलाई। साँच्चीकै महत्त्वपूर्ण विषयमा छलफल गर्नुभएको छ र हाम्रो 9:10 पनि गइसकेको छ। अब हामीले यहाँ च्याट बक्समा आइरहेको म्याम हजुरले सेयर स्क्रिन अफ गरिदिनु भयो भने यहाँहरूलाई साँच्चीकै च्याट बक्समा आएको लिङ्कलाई एकचोटि क्लिक गरेर यहाँहरूले पक्कै पनि त्यो लिङ्कलाई अगाडि बढाइदिनु हुनेछ, भरिदिनु हुनेछ। भरिदिनु भयो भने हामी फेरि अगाडि बढ्नेछौँ भन्ने पनि आशा गरेको छु। कृपया यहाँले पक्कै पनि त्यो भरिदिनु भएको छ, भर्नु भएको छ भने आशा पनि गरेको छु। केही नभए पनि नाम र हजुरहरूको नाम र फोन नम्बर मात्रै राखिदिनु होला। अहिले खै सायद प्रविधिले मेरो स्क्रिन सेयर भइराखेको छैन, यहाँहरूलाई मैले स्क्रिनबाट देखाउन सकिनँ, भर्ने कसरी भर्ने भनेर देखाउन सकिनँ। पक्कै पनि त्यहाँ क्लिक गर्नुभयो भने नेम आउँछ, फर्स्ट नेम लास्ट नेम आउँछ, अनि एउटा फोन नम्बर त्यति राखेर हजुरले सबमिट मात्रै गरिदिनु भयो भने यहाँहरूलाई साँच्चीकै राम्रो लाग्छ भने हाम्रो 1.5 महिनाको कोर्स हुन्छ। 1.5 महिनाको कोर्समा यहाँहरूले अहिले त हामीले एउटा आगाको झिल्का देखाए जस्तै मात्रै हो, हामीले फ्री सेसन गरेका छौँ। यहाँ विभिन्न प्रश्नहरू पनि आयो, विभिन्न प्रश्नहरू पनि आयो, जस्तो फ्री क्लास भन्नुभएको थियो, तर पेड हो र भन्ने कुरा। फ्री क्लास हामी यसरी नै फ्री क्लास गर्छौँ जसले हामीलाई साँच्चीकै विश्वास गर्नुहुन्छ, किनकि न्यू कान्तिपुर मन्टेश्वरले फिजिकल रूपमा आफ्नो कार्य सञ्चालन गर्दै कार्यभार सञ्चालन गर्दै आइरहेको थियो। तर हामी सबैको माग अनुसारले हामी फ्री क्लास अनलाइनबाट पनि चलाउनु पर्छ। अनलाइन चलाउँदाखेरि त हामी पहिला सबैलाई हामीलाई आफ्नो विज्ञापन, राम्रो कुराहरूको विज्ञापन गर्न के ठगी हो र ठगी हो गर्यो भन्ने कुरा गर्नुभएको छ। पक्कै पनि हामी शिक्षा बाँड्ने अभियानमा छौँ, कसैलाई ढाँटेर छलेर आउने कुरा होइन। यहाँहरूलाई राम्रो लाग्छ भने आउनुहोस्, जोडिनुहोस्, सहकार्य गरौँ। हामी फिजिकल रूपमा चलाइरहेका छौँ। हाम्रो बुटोलको ट्राफिक चोकमा न्यू कान्तिपुर मन्टेश्वरी ट्रेनिङ सेन्टर, यहाँहरूले आएर प्रत्यक्ष भेट्न सक्नुहुन्छ। टाढा टाढा जिल्लाबाट हुनुहुन्छ भने गुगल, अहिले हामी प्रविधिमा छौँ, गुगलबाट पनि सर्च गर्न सक्नुहुन्छ। त्यहाँ हाम्रो अफिस छ। हामीले फिजिकल रूपमा विगत लामो समयदेखि 15 वर्षभन्दा धेरै भइसक्यो हामीले यो चलाइरहेका छौँ र अहिले हामी सबैको माग अनुसारले हामी के गरेका छौँ, हामीले यसमा अनलाइन कक्षा पनि सञ्चालन गर्न खोजेका छौँ। अनलाइन कक्षा सञ्चालन गर्नको लागि हामीले 5000 फिस लिएका छौँ। फेरि यहाँहरूको जिज्ञासा हुन सक्छ, 5000 फिस महँगो भयो। साँच्चीकै सर म्यामहरू हजुरहरूले भन्नुहोस् त, हजुरहरूको त्यो फिजिकल कक्षामा लिन आउँदा जाँदा लाग्ने भाडा यो सबै जोड्नुहोस् त, अनि घरको व्यवस्थापन, समय व्यवस्थापन, तपाईँको जागिर व्यवस्थापन, यो सबै कुरा व्यवस्थापन गर्दा हाम्रो यो घरको काम सकेर दिनभरि जागिर गरेर पनि हामी हाम्रो सिकाइलाई अझै अपडेट गर्न सक्छौँ। साँच्चीकै हेर्नुहोस् त सर म्यामहरू, हामीलाई किन चाहियो र मन्टेश्वरी ट्रेनिङ भन्दा, साँच्चै मन्टेश्वरीको ट्रेनिङ भन्दा नि अहिलेको समयमा, परिवर्तित समयमा हामीले आफूलाई एउटा मोबाइल, एउटा सामान्य मोबाइललाई त हेर्नुहोस्, यसले त समय समयमा एउटा अपडेट माग्छ भने त हामी त मान्छे हौँ, हामी शिक्षक हौँ, हामी समय अनुसारले हामी बदलिएनौँ भने कहिले हामी बदलिने? त्यसैले समय अनुसार हामी बदलिनको लागि पनि यो ट्रेनिङ जरुरी छ। पक्कै पनि नयाँ कुराहरू सिकिन्छ। हामी घाँटीभन्दा माथिको लगानी गरेका छौँ। घाँटीभन्दा माथिको लगानीमा यहाँहरूको कुनै पनि नोक्सान हुँदैन। अहिलेसम्म मैले आजको दिनसम्म आउँदाखेरि पुस्तकमा लगानी गर्ने, घाँटीभन्दा माथि लगानी गर्नेहरूको पक्कै पनि कोही पनि अहिले पछुताएको आजका दिनसम्म देख्न परेको छैन, होइन? त्यसैले यहाँहरूले साँच्चीकै हामीलाई विश्वास गर्नुहुन्छ भने केबिना गुरुङ म्याम पनि हुनुहुन्छ होइन, सविता जोशी हुनुहुन्छ, शान्ति अर्याल म्याम हुनुहुन्छ, सुशीला म्याम हुनुहुन्छ, प्रियङ्का म्याम, ज्योति गुरुङ म्याम हुनुहुन्छ, यहाँहरू जहाँ जहाँबाट हुनुहुन्छ आफ्नो ठाउँबाट हाम्रो 7:30 बजेदेखि 9 बजेसम्म हाम्रो अनलाइन कक्षा सञ्चालन, पेड कक्षा सञ्चालन हुन्छ। यो फर्ममा क्लिक गरेर हजुरहरूले यहाँ म्याम हजुरको स्क्रिनबाट यदि सेयर हुन्छ भने सेयर गर्नुहोला, मेरोबाट यहाँ सेयर गर्न नमिलेको अवस्था छ। त्यसैले गर्दाखेरि आदरणीय सर म्यामहरू, यहाँहरू हामीसँग साँच्चीकै विश्वास गर्नु, किन आँखामा आँखा जुधाएर बोलेका छौँ, त्यसै हामी गलत बोलेका छौँ। जो व्यक्ति चाणक्यले पनि भन्नुहुन्थ्यो, जुन व्यक्तिले आँखामा आँखा जुधाएर तपाईँसँग कुरा गर्छ त्योसँग विश्वास गर्नुहोस्, जसले आँखामा आँखा नजुधाई उता हेरेर कुरा गर्छ त्यससँग विश्वास नगर्नुहोस् भनेर हामीले मात्रै होइन आदरणीय सर म्याम, हामीले मात्रैमा होइन, चाणक्यले पनि भन्नुभएको थियो। त्यसैले तपाईँको आफ्नो व्यक्तित्व विकास गर्नको लागि पनि तपाईँ यहाँ जोडिन जरुरी छ। यदि विश्वास गर्नुहुन्छ हामीलाई भने यो एउटा जिल्ला, किनभने मन्टेश्वरी यस्तो शिक्षण हो जहाँ हामीले एक दिनमा एकछिनमा गरेर आहा यसको ट्रेनिङ सकिन्छ होइन। मन्टेश्वरीको छुट्टै संसार छ, त्यहाँभित्र बच्चाहरूलाई साँच्चीकै पढेर हामीले पढाएका छौँ, साँच्चीकै हामी मन्टेश्वरीभित्र सिकेपछि तपाईँले के महसुस गर्न सक्नुहुन्छ भने ओहो हाम्रा बालबालिकाहरूलाई हामीले यो विधिबाट छुट्यायौँ त भनेर हजुरलाई पश्चाताप लाग्छ। म पनि सुरुमा छिर्दाखेरि यस्तै सोचेको थिएँ, यो मन्टेश्वरी भनेको के होला त भन्ने जस्तो लागेको थियो, तर साँच्चीकै त्यहाँ एउटा ठुलो ब्रह्माण्ड, एउटा संसार रहेछ कि। त्यति बेला मलाई पछुतो लाग्यो, हामी अलिकति पहिल्यै भएको भए हाम्रा बालबालिकाहरूलाई यो सिकाउन पाएको भए। अहिले हेर्नुहोस् त, व्यवहारिक ज्ञान नभएर एउटा 2 + 2 भनेर सोद्धाखेरि हाम्रा बच्चाहरूले 2 + 2 कति हो भन्दाखेरि क्यालकुलेटर नभइकन हाम्रा बालबालिकाहरूले जोड्न सक्ने अवस्था छैन। अथवा सामान्य मैले 2 त 2 जोड्छन् भन्ने प्रश्न फेरि हजुरहरूको मनमा पनि आउन सक्ला। तर यस्तो अवस्था, प्रविधिले यस्तो अवस्था ल्याएको समयमा एउटा व्यवहारिक रूपमा हामी विद्यालय जान्छौँ, विद्यालय जाँदाखेरि पनि होइन बच्चा बच्चीहरूको आफै जुत्ता कता छ, जुत्ता एकातिर राखेको हुन्छ, तपाईँको एउटा जुत्ता एकातिर राखेको हुन्छ, सर्ट एकातिर राखेको छ, भोलि स्कुल जाने बेलामा खोज्दा भेटिन्न होइन, मम्मीलाई एकदम अफिसमा जाने अथवा अर्को काममा व्यस्त हुनुहुन्छ। त्यस्तो अवस्थामा हजुर मन्टेश्वरी साँच्चीकै आफ्नो बालबालिकाहरूलाई सिकाउनु भएको छ भने कहिले पनि ख्याल गर्नुहोला, कुनैको ढोकाको बाहिरपट्टि जाँदाखेरि, हजुरको कुनै ढोकाको बाहिर जाँदाखेरि यदि त्यो बालबालिका मन्टेश्वरी शिक्षा सिकिरहेको छ, यदि सही तरिकाले म्यामले अथवा जसले सिकिरहेको सही तरिकाले उसले कुनै मन्टेश्वरी विधिबाट उसले सिकिरहेको छ भने उसले कहिले पनि टाढा टाढा गराएर राख्दैन। जहिले पनि उसले आफ्नो सुलाई चाहिँ के गर्छ, आफ्नो जुत्तालाई जहिले पनि जोइन गराएर टपक्क मिलाएर राखेको हुन्छ। किनकि त्यो त्यस्ता साना एउटा जुत्ता मिलाउनेदेखि लिएर उसले आफूले पानी आफै सारेर गर्ने, घरमा के सामान छ त्यसको नाम जान्ने, हरेक कुराहरू। नत्र भने त हामीले सिकेका मन्टेश्वरीमा सिकाउने कुरा यो हामीले जानेकै थियो नि। एउटा सानो पेन्सिल कसरी होल्ड गर्ने, बच्चाले पेन्सिल साट्न नजानेर पनि कति अप्ठ्यारो परेको अवस्था छ। यी कुराहरूलाई, विभिन्न कुराहरूलाई चाहिँ भित्र रहेर हरेक सेसनमा 1.5 महिनाको कोर्समा हामी दिनको 2 घन्टा गरेर 7:30 बजेदेखि 9 बजेसम्म हामीले साँझको समयमा हामीले सञ्चालन गर्छौँ। एकातिर हाम्रो फिजिकल कक्षा सञ्चालन नजिक हुनुहुन्छ हजुरहरू भने फिजिकल कक्षामा पनि जोइन हुन सक्नुहुन्छ। होइन तपाईँहरू टाढा हुनुहुन्छ भने हामीलाई फिजिकल आउन टाढा हुनुहुन्छ भनेर हामीलाई माग गरेकै कारणले गर्दा हजुरहरूको सुनाइलाई हामीले थोरै मध्यनजर गरेको कारणले गर्दाखेरि हामी आजको यो अवस्थामा यो जुमको माध्यमबाट कोही अर्घाखाँचीबाट भेटिएका छौँ, कोही स्याङ्जाबाट भेटिएका छौँ, कोही गुल्मीबाट अथवा विभिन्न ठाउँबाट त जोडिन पायौँ नि। ल ठिकै छ, हजुरहरूलाई जोडिन मन लागेन, ठिकै छ, तर पनि त हामी एउटा सामाजिक सञ्जालमा भेटेर सिकाइका आदान प्रदान कुरा गरौँ न त। यसरी त गर्न सक्छौँ नि त हामी। तपाईँको व्यक्तित्व, तपाईँको परिचय, त्यसलाई निखार्नलाई तपाईँ आफू आफैमा सुधार गर्नुपर्छ। त्यसैले आदरणीय सर म्यामहरू, एकचोटि हामीलाई विश्वास गरेर त हेर्नुहोस्। मैले यहाँहरूलाई कन्टेन्ट देखाउन अहिले नसकेको अवस्था छ। हामी फेरि कुनै दिन फेरि पक्कै पनि जोडिनेछौँ। म्यामले पनि भनिसक्नु भएको छ। आज हामीले दोस्रो सेसनलाई कन्टिन्यू गर्न सकेनौँ, हाम्रो सर आउनुभएको छ। हामीले अब यसैबाट हामी ह्यान्डराइटिङ ट्रेनिङ पनि दिनेछौँ र हाम्रो विभिन्न विभिन्न कुराहरूलाई तपाईँहरूले आफ्नो नजिक सबै व्यक्तिहरू संसारमा हेर्नुहोस् विभिन्न खालका व्यक्तित्वहरू हुनुहुन्छ। सबैले सबैलाई मन पराउनु पर्छ भन्ने कोही पनि लेखेको छैन। सबैको प्यारो हुनुपर्छ भने, तर आफू आफ्नो लागि प्यारो हुनुहोस्, आफ्नो लागि बनाउनुहोस्। आफ्ना मातहतका विद्यार्थीहरू, आफ्नो टाउकोमाथि जिम्मेवारी परेका विद्यार्थीहरू, आफ्ना बालबालिकाहरूलाई बनाउनुहोस्। आफ्नो सोच सकारात्मक पहिला राख्नुहोस्, त्यस पछाडि तपाईँको आफ्नो सोच सकारात्मक भएपछि बाँकी संसार पनि सकारात्मकै देख्नुहुन्छ। हरेक कुराहरूलाई सकारात्मक लिने कोसिस गरौँ। हामी शैक्षिक अभियानमा जुटेका छौँ, हामी शैक्षिक क्षेत्रमा छौँ। हामीले हरेक बोल्ने के बोलियो भने हामीले हाम्रो मुखबाट निक्लिने एउटा एउटा बोलीले हाम्रो अर्थ लाग्छ। त्यसैले आदरणीय सर, तपाईँको परिचय तपाईँको व्यक्तित्व होइन, तपाईँको परिचय तपाईँको व्यक्तित्व होइन, तर तपाईँको व्यक्तित्व तपाईँको परिचय हो। त्यसैले आफ्नो आफू बोल्दै गर्दा हामी समाजका अग्र भाषामा अथवा अग्र पङ्क्तिमा रहने हामी शिक्षकहरू हाम्रो बोली व्यवहार, गृहस्थी र सम्पूर्ण वेशभूषादेखि लिएर हाम्रो सबै साँच्चीकै नमुनायुक्त रहनुपर्छ। त्यसैले गर्दाखेरि अहिले यति बेला हामी 9 बजेर 20 मिनट गइसकेको छ, तब पनि हामी अहिलेसम्म यहाँ जोटिरहेका छौँ, सञ्चालन गरिरहेका छौँ। पक्कै पनि यहाँहरूले च्याट बक्समा आएको लिङ्कलाई क्लिक गरेर आफ्नो नाम र ठेगानालाई यहाँहरूले आफ्नो नाम र फोन नम्बरलाई मात्रै राखिदिनु भयो भने भोलि यहाँहरूलाई हामीले कल गर्नेछौँ र फेरि सामाजिक सञ्जालबाट भेटिनेछौँ। म्याम, हजुरको स्लाइड सायद त्यहाँबाट सेयर गर्न मिल्छ होला, मिल्छ भने हजुरको फेसबुक आइडी दिनुभयो भने हामी यहाँहरूले फेसबुक आइडी सँगसँगै यहाँ एउटा च्याटमा यदि यहाँहरू इन्ट्रेस्ट हुनुहुन्छ भने, यो फिल गरेपछि हामीले ब्याङ्क डिटेल सँगै यहाँहरूको च्याट बक्समा सम्पूर्ण कुराहरू पठाइदिनेछौँ। यहाँ फोन नम्बरलाई यहाँहरूले राखिदिनु होला भन्ने अनुरोध गर्दै, केही छ म्याम कि क्लास अन्त्य गरौँ?
खासै केही छैन म्याम, धेरै कुराहरू हजुरले भनिसक्नुभएको छ। मैले कोर्स अफ कन्टेन्ट देखाउन खोजेको थिएँ, तर मेरोबाट पनि आज सेयर भएन होइन। म्याम, हजुरले सेयर स्टप गर्नुहुन्छ कि पहिला? हजुरले सेयर स्टप गर्नुभयो भने मैले सेयर गर्नु मिल्छ होला।
मेरो सेयर यताबाट छैन म्याम। ल,
कसले अर्को उ गर्नु चाहिँ मेरोबाट पनि मिलेन कि अघिदेखि त्यो टेक्निकल कसले चाहिँ सेयर त्यहाँ स्टप गराइदिइराख्नु भएको छ, त्यसले गर्दाखेरि यहाँ अलिकति।
ठिकै छ आदरणीय सर म्यामहरू, हामी होस्ट टुल आज किनकि हामी शैक्षिक जगतमा जोडिएका थियौँ। शैक्षिक जगतमा आफैमा के थियौँ, शैक्षिक उसमा थियो, आनन्द थियो, हामी त्यही पेसामा थियौँ, त्यसैले सभ्य र शिक्षित छौँ भनेका थियौँ। तर हामीलाई थोरै प्रविधिले होस्टुलहरू हजुरहरूले चलाइदिँदाखेरि हामीलाई अप्ठ्यारो भइराखेको छ। त्यसैले गर्दा म्याम हजुरले आफ्नो कन्टेन्ट सँगसँगै हामीले सेयर गर्न पनि सकेका छैनौँ। अब बाध्य हाम्रो क्लास सकिनै लाग्दाखेरि पनि अब यो होस्टेल बन्द नगरौँ भनेर मात्रै हजुरहरूलाई जोडेको हो होइन। ठिकै छ, यहाँहरू चाहिँ त्यो लिङ्कलाई क्लिक गर्नुहोला। क्लिक गरेर आफ्नो फोन नम्बर र नाम चाहिँ अगाडि त्यसमा राखिदिनु भयो भने हजुरहरूलाई पक्कै पनि साथ दिनुहुनेछ भन्ने आशा गर्दै अब म्यामले केही कुराहरू राख्नुहुनेछ र हाम्रो कक्षा अन्त्य गर्नेछौँ। म्याम।
ओके, धन्यवाद पूजा म्याम। आज हामीले फर्स्ट डे होइन, यो भर्चुअल माध्यमबाट हामीले आज हाम्रो पहिलो दिन पहिलो शुभारम्भ गरेका छौँ होइन। 7:30 बजेदेखि लिएर अहिले 9, 9:30 बज्दासम्म यो अन्तिमसम्म धीरताका साथ बसेर हाम्रो कुराहरू सुनेर हामीलाई साथ दिँदै हाम्रो हौसला बढाइदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। किनकि हजुरहरूको यो उपस्थितिले गर्दाखेरि आज पहिलो दिन, अस्ति हामीले सुरु गरेका त थियौँ, तर पनि हाम्रो त्यो पहिलो दिन जुन एउटा सेटिङ नमिलेको अवस्थाले गर्दाखेरि हामीले चाहे जसरी कक्षा सञ्चालन गर्न सकेनौँ। तर आज हामीले समयमा नै कक्षालाई हामीले सञ्चालन गर्न सफल भएका छौँ र आज पनि हामीमा केही टेक्निकल प्रब्लमहरू चाहिँ देखा पर्न गयो। यहाँ अब खै कसले हो स्टप सेयरिङमा गएर अलिकति गर्दाखेरि मैले कोर्स अफ कन्टेन्ट र मैले चाहेको स्लाइडहरू चाहिँ मैले सेयर गर्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु।
ठिक छ म्याम, म्याम भइरहेछ है। ल।
ल।
ल, आदरणीय सर म्यामहरू, जस्तो आहार, ठिक छ, म अगाडि।
आयो म्याडम,
जस्तो आहार हजुर, जस्तो आहार त्यस्तै विचार होइन, जस्तो व्यवहार त्यस्तै संस्कार, अनि जस्तो संस्कार त्यस्तै समाज। हामी साँच्चीकै आजदेखि हामी पढाउन छोडौँ, सिकाउन थालौँ भनेर हामी अगाडि बढेका छौँ। हाम्रो कन्टेन्ट आदरणीय सर म्यामहरू, हाम्रो कन्टेन्टलाई अहिले यति बेला लास्ट आवरमा, किनकि कसैले हामीलाई अप्ठ्यारो गराइराख्नु भएको थियो, उहाँ छुट्नु भएको छ, छुटेकै कारणले गर्दाखेरि हामी अहिले सेयर गर्न सकेका छौँ। भोलिका दिनमा यस्तो हुने छैन। मन्टेसरी फिलोसोफीको बारेमा हामीले जानकारी दिनेछौँ, यसको हिस्टोरी, कन्सेप्ट अनि एम्सको बारेमा। र प्रिन्सिपल, हामीले मन्टेसरीको यो सम्पूर्ण अघि म्यामले अलिकति झिल्का देखाइदिनु भएको छ। यसको लर्निङ एरियाका बारेमा हामी सम्पूर्ण कुराहरू हामीले यस विषयमा लगेर हामी छलफल गर्नेछौँ। यहाँले पक्कै पनि देखिराख्नु भएको छ, मैले पालैसँग हाम्रा लर्निङ एरियाहरू कसरी छुट्याउने, यो विधिमा यो कसरी पढाउने अथवा आफ्नो विद्यार्थीलाई हरेक कुराहरू छुट्टा छुट्टै विषयमा व्यवहारिक ज्ञानदेखि लिएर उनका सेन्सका कुराहरू, ल्याङ्ग्वेज भाषाका कुराहरू, म्याथ अथवा विभिन्न संस्कार संस्कृतिका कुराहरू विषय क्षेत्र अन्तर्गत हरेक दिन हरेक बच्चालाई बुझेर बच्चाको स्वभाव र मनोविज्ञान बुझेर कसरी गर्ने भन्ने कुराहरू पनि हामी यस विषयमा हाम्रो कन्टेन्टमा रहेको छ। अर्को चाहिँ एजुकेसन अथवा इसिडी एजुकेसन भनेको के हो, यसको अर्थ के हो, चाइल्ड डेभलपमेन्ट अथवा बच्चा हामी बालबालिकाहरूलाई कसरी चाइल्ड साइकोलोजी बुझ्ने, यिनीहरूको कस्तो कस्तो अवस्था हुन्छ, कुन उमेरका बालबालिकाहरू कस्ता हुन्छन् भन्ने विषयमा पनि हामीले यसको विषयवस्तुमा हामीले रहनेछौँ। र character of the pre child एजका बारेमा, होलिस्टिक डेभलपमेन्टका बारेमा पनि हामी हाम्रो कन्टेन्टमा राखेका छौँ। हरेक दिन हरेक हामीले फरक फरक ट्रेनरबाट यी विषयवस्तुहरूलाई अगाडि लैजानेछौँ। र एम्स अफ इसिडी एजुकेसन, यो इसिडीको एजुकेसन धेरै छ, 1.5 महिनाको कोर्स छ आदरणीय सर म्यामहरू, यहाँहरूले पक्कै पनि गरिराख्नु पनि भएको छ होला, नयाँ त छैन होला, तर पनि अब यति मात्रै भएर नभएर है, अब एउटा शिक्षक इसिडी मन्टेसरी शिक्षक कस्तो हुनुपर्छ अथवा इसिडीको शिक्षक प्री प्राइमेरीको शिक्षक कस्तो हुनुपर्छ भन्ने विषयमा पनि होइन, टिचरको रोल कसरी रहन पर्छ भन्ने विषयमा पनि हामी कक्षा लिनेछौँ। र चाइल्ड साइकोलोजीको कुराहरू पनि हामीले गर्नेछौँ। रिवार्ड एन्ड पनिसमेन्ट, बच्चाहरूलाई साँच्चीकै सजाय दिने हो या होइन, तिनीहरूलाई कस्तो खालको सुधारात्मक कुराहरू भन्ने, फिडब्याक कसरी दिने, यी कुराहरू पनि हामीले यस विषयमा रहेर छलफल गर्नेछौँ। अर्को साँच्चीकै हाम्रो ह्यान्डराइटिङ कस्तो हुनुपर्छ र हामीले लेख्ने कसरी लेख्ने त, प्री राइटिङ कसरी गर्ने, कहाँबाट सुरु होइन, कहाँबाट सुरु गर्यो भने बच्चाले स्टार्टिङ गर्न सक्छन्, पेन्सिल समात्ने होल्ड गर्नदेखि लिएर होइन, बच्चालाई कुन एङ्गलबाट हामीले सुरुमै हामीले सिके जस्तै कबाट गोलो गोलो अन्डा भनेर सिके जस्तैबाट गर्न थाल्यो भने अहिलेका बच्चाहरूलाई हामीले त्यति बेला हामी अलिक ठुलो उमेरमा स्कुल भर्ना हुन्थ्यौँ, तर अहिले त 2.5 वर्षमा 3 वर्षमा नै हाम्रा बालबालिकाहरू आउनु भएको हुन्छ। यी कुराहरू पनि हामीले यो विषयमा सिकाउनेछौँ। माइक्रो टिचिङका कुराहरू पनि सिकाउनेछौँ। अनि सर्कल टाइम हामीले साँच्चीकै इसिडी अथवा मन्टेसरी प्री प्राइमेरीमा बच्चाले मन पराउने सर्कल टाइम र गर्नै पर्ने अनिवार्य हाम्रो सर्कल टाइम कसरी गर्ने भन्ने कुराहरू पनि सिकाउनेछौँ। र अटिजमको बारेमा हाम्रा बालबालिकाहरूको साँच्चै अटिजम भएका अहिले विद्यालय छुट्टा छुट्टै खोलेको अटिजमको समस्या बढ्दो मात्रामा देखिएको अवस्था छ। यो अवस्थामा चाहिँ अटिजमलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र सब हामीले कसरी अटिजम भएका बच्चाहरूलाई पनि हामीले साथ दिन सक्छौँ भन्ने कुराहरू पनि हामी यस विषयमा रहेर छलफल गर्नेछौँ। अर्को मल्टिपल इन्टेलिजेन्स, विभिन्न खालका क्षमता, जन्मिँदै विभिन्न क्षमताहरू लिएर आएका बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई पहिचान गरेर कस्तो खालको बिउ हो भन्ने कुराहरू पहिचान गरेर त्यसलाई नै हामी अगाडि बढाउनेछौँ। अर्को चाहिँ लर्निङ स्टाइल, कस्तो खालको लर्निङ स्टाइलहरू अपनायो भने हाम्रा बालबालिकाहरूले हामीले दिन खोजेको विषयवस्तु चाहिँ बालबालिकासम्म पुग्छ त भन्ने विषयमा पनि हामी यस हाम्रो कन्टेन्टभित्र रहेको छ। र अब सबै कुरा भइसकेपछि बच्चा साँच्चीकै बसेर बस्ने ठाउँ कस्तो हुन्छ त, कक्षा कस्तो हुनुपर्छ, कसरी व्यवस्थापन गर्ने, एउटा शिक्षकले कसरी आफ्ना बालबालिकालाई सौहार्दपूर्ण वातावरणमा, बालमैत्री वातावरणमा आफ्नो कक्षा व्यवस्थापन गर्ने भन्ने विषयमा पनि हाम्रो कन्टेन्टमा रहेको छ। र यति मात्रै नभएर हामीले हाम्रा बाबाको पालादेखि, हाम्रो बाबु बाजेको पालादेखि सिकेका कथा आजसम्म स्मरण छन्। कसरी साँच्चीकै कथा कसरी भन्ने, बालबालिकालाई कस्ता कथा भन्नुपर्छ र कस्ता कथा भन्नु हुँदैन भन्ने कुराहरूदेखि लिएर साँच्चीकै यहाँहरूलाई स्टोरीका कुराहरू, विभिन्न स्टोरीहरू पनि यहाँहरूलाई स्याम्पलिङ स्टोरीहरू पनि हामीले दिनेछौँ। र नेपाली र इङ्ग्लिस अब विभिन्न ऱ्याम्सहरू, किन बच्चाहरू नाच्ने सङ्गीत यस्तो चिज हो जहाँ होइन बच्चादेखि बुढासम्म सबैजना वृद्धसम्म सबै रमाउने गर्छौँ। त्यसैले यो ऱ्याम्सहरू मन्टेसरीको महत्त्वपूर्ण विषयवस्तुहरू, इसिडी प्री प्राइमेरी क्लासको महत्त्वपूर्ण कुराहरू मध्येको एउटा ऱ्याम्स, इङ्ग्लिस र नेपाली दुइटै ऱ्याम्स हामी प्र्याक्टिकल रूपमा हामी यहीँ नाचेर गाएर है सँगसँगै यहाँहरूलाई स्लाइडहरू पनि दिनेछौँ हामीले। अनि इम्पोर्टेन्स अफ सर्कल टाइम यो भइसकेको छ। अब प्यारेन्ट काउन्सिलिङ, अब हाम्रा अभिभावकहरू हुनुहुन्छ, हाम्रा अभिभावकहरू कसरी काउन्सिलिङ गर्ने उहाँहरूलाई भन्ने विषयमा पनि हामीले क्लास लिनेछौँ। अनि पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी, साँच्चै शिक्षक कस्तो हुनुपर्छ त शिक्षक र उसको बोल्ने बोलीचाली पनि कस्तो हुनुपर्छ त, अनि यी कुराहरूमा पनि हामीले हाम्रो कन्टेन्टभित्र रहेको छ। टिचिङ मेथोलोजीको कुराहरू पनि रहेको छ र पावर अफ पोजिटिभ, हरेक कुराहरू सकारात्मक कसरी लिनुपर्छ भन्ने कुराहरू पनि हामीले कन्टेन्टभित्र राखेका छौँ। अनि त्यति हुँदाहुँदै शिक्षकलाई विभिन्न खालका तनावहरू हुन्छ। त्यो तनावलाई एउटा प्री प्राइमेरी लेभलको शिक्षकले कसरी व्यवस्थापन गर्ने त भन्ने विषयमा पनि हामी रहेर अगाडि बढ्नेछौँ। र यति सबै हुँदाहुँदै फेरि हामी सबै शिक्षण सिकाइ क्रियाकलापहरू गर्दै गर्दा हामीले तोकिएको समय अवधिभित्र कसरी व्यवस्थापन, आफू व्यवस्थित भएर बालबालिका सँगसँगै कक्षा कोठा व्यवस्थापन, आफ्नो शिक्षण सिकाइ क्रियाकलाप कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूमा पनि हामीले कक्षा दिनेछौँ। र इफेक्टिभ माइन्युट टिचिङका माइन्युट राइटिङ अथवा हाम्रो अभिभावकहरू भेला हुँदाखेरि त्यहाँ माइन्युट बस्नुपर्ने हुन्छ, कस्ता कुराहरू कसरी माइन्युट बस्ने होइन, एउटा एज अ प्रिन्सिपल भएर बस्दा हाम्रो अथवा मन्टेसरीको अथवा प्री प्राइमेरीको एउटा स्टाफहरू अथवा अभिभावकहरू जहाँ पनि हामीलाई माइन्युटको त जरुरी पर्छ नि, त्यो माइन्युट कसरी लेख्ने भन्ने बारेमा पनि हामी एउटा कक्षा लिनेछौँ। त्यसपछि एक्लै काम गरेर कहिल्यै पनि सफल हुँदैन। हामी सफल हुनको लागि त टिमवर्क जरुरी छ। टिमवर्कमा कसरी कोलाबोरेसन गर्ने भन्ने कुराहरू पनि हामीले यहाँहरूलाई सिकाउनेछौँ यो बिचमा। र यहाँहरूलाई साँच्चीकै सर्टिफिकेटको कुराहरू पनि के गर्ने थियौँ, सर्टिफिकेट दिएर यहाँहरूलाई लाइफ टाइम एकचोटि 5000 तिरेर हाम्रो कक्षामा आउनुभयो भने लाइफ टाइम यहाँहरूको सपोर्ट हुनेछ। यहाँहरूले यो स्क्रिनमा देखाएको यो क्युआरलाई हजुरहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यदि यहाँहरू इच्छुक हुनुभयो, हामीलाई रुचाइनुभयो भने यहाँहरूले पर्सि 20 गतेदेखि हुने स्क्रिनसट गरेर यहाँ म्यासेज अथवा आफूले पेमेन्ट गरेर म्यासेज पनि गर्न सक्नुहुनेछ। म्यासेज कहाँ गर्ने भन्ने कुरा यहाँहरूलाई, म्यासेज कहाँ गर्ने भन्ने कुराहरू मैले यहाँलाई फेरि देखाउने छु। हामी म्यासेज गर्दाखेरि आदरणीय सर म्यामहरू, हामी म्यासेज गर्दाखेरि यहाँ जानेछौँ। यहाँ गएर हजुरले यहाँ मसँग पनि साथी हुन सक्नुहुन्छ। यहाँ मसँग पनि साथी भएर हजुरले यहाँ पनि पठाउन सक्नुहुन्छ तपाईँको पेमेन्ट गरेको स्क्रिनसटलाई। यदि यहाँहरू मन पराइनु भयो भने यहाँ पनि हजुरहरूले स्क्रिनसट पठाउन सक्नुहुनेछ भने लेख्नु भएको छ। यहाँ पनि हजुरहरूले हामी साथी पनि बन्न सक्छौँ होइन, हजुरहरूलाई ल ठिक छ यसमा म पठाउँदिनँ भन्नुहुन्छ भने हजुरले यहाँ गएर पनि होइन मैले पेमेन्ट गरिसकेँ, म इच्छुक छु भनेर हजुरले यहाँ गएर पनि हजुरहरू के गर्न सक्नुहुन्छ, आफ्नो स्क्रिनसटलाई पठाइदिन सक्नुहुन्छ, पेमेन्ट गरेको स्क्रिनसट। अथवा यदि ल ठिक छ हजुरहरू हामी अहिले जोइन गर्दैनौँ भन्नुहुन्छ भने हामी जोडिएर साथी बनाउन त सहकार्य गरौँ, के फरक पर्छ र, होइन र सर म्यामहरू? सिक्ने सिकाउने अभियानमा हामी जुटेका छौँ, पक्कै पनि यहाँहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने पनि आशा गरेको छु। यतिन्जेल 8 जना अझै हुनुहुन्छ। सुरुमा प्रविधिले हामीलाई धेरै समस्या दियो। यहाँहरूलाई कस्तो लाग्यो आजको कक्षा होइन? यतिन्जेलसम्म 9 बजेर 32 मिनट गयो, यतिन्जेलसम्म धीरताका साथ सुनिदिनु भयो। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै अब भने हामी छुट्टिने बेला भएको छ। यहाँहरूको बाँकी पल बाँकी समय सुखमय रहोस्। ल यहाँहरूलाई शुभरात्रि है सबैजना, फेरि भेटौँला र हामी पेड कक्षाभित्र भेटौँला है।